Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत।
Title sponsor
Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by ZenGo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farmstay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints, powered by Zengo Nepali riding app, नेपालीले खोलेको। त्यस सँगसँगै हाम्रो नुडल्स पार्टनर रहेको छ Current 3X Spicy Noodles. Education partner हो किङ्स, ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर हो मार्बल, फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa. त्यसै गरी supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Chabahil, supported by Green Himalaya Farm Stay Tanahun. Hospitality partner हो हाम्रो सिद्धार्थ हस्पिटालिटी। त्यसै गरी वालेट पार्टनर रहेको छ एनक्यास, वार्डरोब पार्टनर हो लुगाघर इमाडोल, सोफा पार्टनर रहेको छ सोफा हब, मेकअप पार्टनर हो ब्लेस ब्युटी एन्ड एकाडेमी। हामीलाई तपाईँहरूले हिमालय टिभी एचडी र ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। यो आजको यो साँझलाई रङ्गिन बनाउन आउनुभएका हाम्रा प्यारा लाइभ अडियन्सलाई स्वागत गर्न चाहन्छु। आफ्नै लागि ताली बजाइदिनुहोस् प्लिज। वेल, अबको क्रममा चाहिँ स्वागत गरिहालौँ हामी सबैकी प्यारी दिदीलाई, किनभने उहाँलाई स्वागत नगरिकन यो कार्यक्रम सुरुवातै हुँदैन। यदि हाम्रो यो कार्यक्रम चाहिँ एउटा संस्था हो भने उहाँ त्यसको चेयरम्यान हो, यदि यो हाम्रो पार्टी हो भने त्यसको सभापति हो, यदि यो हाम्रो सोलाई एउटा देश भन्न मिल्छ भने त्यो देशको राष्ट्रपति हो। त्यस कारणले please welcome the very talented versatile Dipashree Niraula.
नमस्ते। नमस्ते विशालजी।
नमस्ते दिदी। यो अस्ति भर्खर नेपाली क्रिकेट टिम चाहिँ आफ्ना 4 मध्ये 3 खेल जितेर र दुईटा सिरिज जोड्ने हो भने त 8 मध्ये 6 खेल जितेर विश्वकप क्रिकेटको अझै नजिक पुगिरहेछ र त्यो सँगसँगै अबको 23 देखि 25 दिनभित्रमा चाहिँ फिफा वर्ल्ड कप पनि सुरु हुँदैछ। यो हाम्रो कार्यक्रम रेकर्ड हुँदाको दिन है, यो चाहिँ यो प्रसारण हुँदा त 10-15 दिन मात्रै बाँकी रहला। त्यस कारणले गर्दाखेरि चाहिँ फुटबलको विश्वकप पनि आउँदैछ र नेपाली क्रिकेट टिमले पनि विश्वकपतिर पाइला चालिरहेको बेलामा चाहिँ मैले के गरेको छु भने यस्तो बेलामा प्लेयर खोज्दा पनि भेटिँदैन क्या, क्लोज क्याम्पमा हुनुहुन्छ, तर त्यो प्लेयरहरूलाई जहिले पनि खेलिरहँदाखेरि पछाडिबाट बोल्ने आवाजहरू जसलाई कमेन्टेटर भन्ने गरिन्छ, त्यो कमेन्टेटर टिमबाट मैले बोलाएको छु। दुईजना मैले क्रिकेटबाट बोलाएको छु र दुईजना फुटबलबाट बोलाएको छु। सो म सुरु गर्न चाहन्छु फुटबल टिमको तर्फबाट मैले बोलाएका पाहुनाहरूको नाम लिएर। त्यसमा पनि मैले दुईवटा जेनेरेसन मेन्टेन गरेको छु, एउटा सिनियर टिमबाट हुनुहुन्छ अनि एउटा चाहिँ अलि जुनियर, उमेरले अलि सानो र अलिक कर्मले अलि बढी उमेरको पाको मान्छेलाई बोलाएको छु। फुटबलबाट चाहिँ हुनुहुन्छ अमन प्रताप अधिकारी र आवास गनर। ओके, त्यसै गरी क्रिकेटबाट हुनुहुन्छ हाम्रो आइरिस, जसलाई हामी सबैले टक्लु दाईको नामले चिन्छौँ, एन्ड्रयू लेओनार्ड, उहाँसँगै आउँदै हुनुहुन्छ सचिन तिमल सिन्हा।
Chaklu Dai.
एकचोटि यो खेल मैदानमा खेलाडीहरूले खेलिरहँदा बोलेर हामीलाई इन्टरटेन गर्ने चारजनाको लागि ताली बजाइदिउँ त प्लिज। अब कुराकानी चाहिँ आफ्नो नजिकको दाईबाटै सुरु गरौँ होइन। अमन दाईको बारेमा थाहा होला, उहाँको एकदम ट्यालेन्टेड फ्यामिली हो। उहाँको बुवा एकदमै रिनाउन पोइट हुनुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो। छोरा एकदम खतरनाक फुटबल प्लेयर, त्यसपछि कमेन्टेटर, अब त्यसपछि खेलाडी त खेलाडी हो, अस्ति सिंहदरबारतिर पनि के के खेलिरहनु भएको थियो होइन। उहाँको छोरा फेरि नायक, छोराले खेलेको फिल्म चलिरहेछ नि होइन अहिले?
एक मुठी बादल अहिले सिनेमा घर घरमा चलिरहेछ।
हजुर, हजुर, अविरल प्रताप अधिकारी होइन। अन्त एउटा चिज सोध्न मन लाग्यो क्या तपाईँलाई, अब छोरा हिरो भइसक्यो, बाउको ताल भने सिंहदरबारतिर मुख छोड्दै हिँडिरहेको छन् बुढा।
त मेरो तालको मात्रै ध्यान धेरै नपुरा, आफ्नो पनि यसो ख्याल गर्नु बेला बेलामा।
हजुर,
के तेरा यी टोली छन् नि यहाँका, टोली टोली त बेला बेला अस्ट्रेलिया र अमेरिका मात्रै देख्छु म।
हजुर हजुर, हजुर,
तँ त यहीँ रिङ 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 यहीँ बसिरहेको छस् त। आफ्नो नि ख्याल गर भाइ।
ए तेरिका, दाइले उल्टो रोस्ट ब्याक हान्न थाले। अब I'll jump to Andrewji. Okay, Andrewji, I'm from Nepal.
Namaste.
And thank you so much. This much my English. Okay. Out of curiosity, just one question. Are you married or unmarried, sir?
We let the crowd find out.
Yeah.
ल तपाईँहरू भन्नुहोस् त, उहाँ म्यारिड हो कि अनम्यारिड हो? अनम्यारिड हो?
Probably not yet. Soon.
Oh, okay.
Ma Nepali Jessup.
You are Nepali Jessup?
Nepali Jessup.
Okay, I'll give you one option.
Okay.
We are very on, you know, she is on our heart. She is our sister. She is our mentor. One person.
Right in front of you.
Yeah. She is still date unmarried, and She is our very own Didi.
yes. Very good.
Okay. What do you think? She is very talented, you know.
Ma Timalai Maya Garchu.
So we want the answer as well.
Yeah.
यताबाट त आइसक्यो त।
I love you too.
Ma Didi.
Yeah. Anyways, thank you so much. This is my English.
Bishal, your English, naramro.
Or ekdam ramro. All right, मेरो इङ्ग्लिस जति नराम्रो छ त्योभन्दा नराम्रो हाम्रो सचिनजीको चुनावको अनुभव छ फेरि।
मारे मारे।
सचिनजीलाई याद छ कि छैन होइन, म अस्ति बागमती किनारमा हाम्रो भेट भएको थियो नि त होइन, एकजना मान्छे उत्तानो परेर लडिरहेको को रहेछ भनेको त चुनावपछि सचिन पुगेको रहेछ त्यहाँ।
तर त्योभन्दा अगाडि तपाईँकै अस्तिको सो हेरेको थिएँ मैले।
हजुर।
विशालजी जहाँ जहाँ पुग्नुभयो सबैले चुनाव हारे। उहाँ पुगेको ठाउँमा मान्छेले हारे, म त उहाँ खोज्दै आएको झन् नराम्ररी आएको।
आवासलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। तपाईँ फर्स्ट टाइम होइन त?
स्वागत।
फर्स्ट टाइम नै।
फर्स्ट टाइम है। फर्स्ट टाइम हुँदाखेरि चाहिँ तपाईँ एक्साइटेड भन्दा नर्भस हुनुपर्छ होला, किनभने पहिलोचोटि आउनुलाई त सिधै आउँछन् केटाहरूले।
नर्भस छु दाइ म।
नर्भसै हुनुहुन्छ। ओके, अब अलिकति कमेन्ट्रीको कुरा गरिहालौँ, किन भन्दाखेरि चाहिँ यो स्पोर्टिङ इभेन्ट चलिरहेछ, यो लास्ट 2 मन्थ चाहिँ भयङ्कर खेलकुदमय हुनेवाला छ, किनभने नेपालको पनि ब्याक टु ब्याक म्याचेस छ, 8मा 6 जितेको छ नेपाली क्रिकेट टिमले। Then after अब यो एपिसोडको 15 दिनभित्र फिफा वर्ल्ड कप सुरु हुँदैछ। तपाईँ र आवासजी त फुटबलको एकदम भनौँ बहुचर्चित सुनिएका आवाजहरू हो। दाइ, योचोटिको फुटबल चाहिँ बिइङ अ कमेन्टेटर लामो जर्नी एनालाइज गर्दा कसले जित्छ जस्तो लाग्छ दाइ?
वर्ल्ड कप नै झ्याप्पै
या झ्याप्पै अनुमान गरौँ नि दाइ, अब के जान्छ र?
यार यहाँ त धेरैजनाले दाइ दाइले यहाँ ठ्याक्कै बाजी राख्ने रेडी जस्तो लागिरहेछ क्या मलाई क्या। दाइले यो भने नभए चाहिँ अस्तिको खरानी ग्याङ जस्तै फेरि बिग्रिने बित्तिकै मेरै घरतिर ढुङ्गा हान्न आइदियो, बिग्रेको ढुङ्गा हान्न आउने हो कि भन्ने हो होइन। मलाई if we look at from the गोलकिपरदेखिको तिम्रो स्कोरिङ पावरसम्म हेर्ने हो भने चाहिँ मैले फ्रान्स देख्छु। अब स्याडली मैले आफूले सपोर्ट गर्ने टिम चाहिँ पुगेन, मैले सपोर्ट चाहिँ डेनमार्कलाई गर्छु।
होइन, त्यो चाहिँ पुगेन। अब यसपालि तर फुटबलको माहौल चाहिँ भव्य छ। 48वटा त टिम छ यार, लाइफमा नसुन्ने देशहरूले त खेलिरहेछन् फुटबल, कुनै दिन हाम्रो देशको नाम लिनु पाऊँ।
एनिवेज, आवासको चाहिँ प्रेडिक्सन के छ योचोटि?
प्रेडिक्सन गर्न अलिक गाह्रो छ, किनभने एकदम धेरै टिमहरू छ। पहिला ग्रुप स्टेजमा हेर्दाखेरि पनि एकदम अनएक्सपेक्टेड रिजल्टहरू हामीले पहिलाको वर्ल्ड कपमा पनि देख्यौँ, विशेष गरी ग्रुप स्टेजमा। अनि त्यो बेला त्यो प्रि म्याचहरू गर्दाखेरि जहिले मिस्टेक हुने जहिले गाली खाने क्या दाइ। झन् अर्जेन्टिनाको त मैले पहिलो दिनमा यस्तो छाती फुलाएर सञ्जीव दाइले सोद्धाखेरि 5-0 भनेको 2-1 हार्यो होइन। त्यो भएर चाहिँ एकदम कन्फ्युजिङ छ। तर यसपालि एउटा नयाँ टिमले जितोस् भन्ने छ मलाई चाहिँ। अब राम्रो खेलेर पनि जित्न नसकेको चाहिँ एउटा नेदरल्यान्ड्स हो। हुनुहुन्छ कोही नेदरल्यान्ड्सको फ्यान?
यता।
र अर्को टिम चाहिँ कस्तो भने अब हाम्रो जेनेरेसनले मेसी र रोनाल्डो देख्न पायौँ, मेसीले उचालेको देख्न पायौँ। अब रोनाल्डोको पनि लास्ट वर्ल्ड कप हो, त्यो कुनै बायस नगरिकन को चाहिँ ग्रेटेस्ट अफ अल टाइम हो भनेर बायस नगरिकन पोर्चुगललाई पनि फाइनलमा पुगेको चाहिँ म देख्न चाहन्छु यसपालि।
Anyways, Andrew, what do you think, like Nepal can make it to top 4 of League 2?
100%. They're getting there. You got to look, Stuart Law, head coach, Rohit Paudel, national captain, Sandeep Lamichhane, Spin King, Dipendra Singh Airee, the Tiger.
Yeah.
Bag, bag, IO bag. Amazing team, and they may qualify for first ever World Cup 50 overs next year.
Oh, wow. Thank you. Thank you so much.
Thank you.
सुरु गर्ने होइन त आजको कमेडी नाइट? ओके, सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल। मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाल। दिपु।
हजुर।
आज मैले कस्तो सपना देखेँ दिपु।
सपना? कस्तो?
ए एकदमै ठुलो, एकदमै ठुलो स्विमिङ पुल हुँदो रहेछ अरे, सफा पानी भएको।
ए।
अनि स्विमिङ पुलमा अलरेडी म पौडी खेलिराखेर छु अरे।
ओहो,
अनि म पौडी खेलेको देखेपछि तिमी पनि स्विमिङ कस्ट्युम लाएर जाम हाम फालिदिरहेछौ अरे। तिमी हाम फाल्ने बित्तिकै स्विमिङ पुलको पानी सबै बाहिर।
कस्तो नराम्रो सपना।
होइन, पानी मात्रै हो र म चाहिँ म पनि बाहिर निक्लेर माथि रुखका हाँगामा जनाइमा अड्किँदैछु। माथि रुखका हाँगामा जनाइमा अड्किँदै छु अरे। कसो कसो गरेर तल आएको, दिपाले त पानी खाएर भुँडी यत्रो बनाएको रहेछ अरे। अब सपना त हो के के देखिन्छ। अनि म त लु दिपुलाई त्यस्तो भयो भनेर पुरै पानी निकाल्न थिच्दो रहेछु अरे। कति थिचेँ कति थिचेँ, यति रजनीगन्धा निक्ल्यो। दिपु, यस्तो सपना त कहिले देख्नु नपरोस् भनेर बिहानै हनुमान चालिसा पढेर आएको।
हजुर, जय हनुमानजी।
भनौँ भन्दा चिन्या छैन। मेरा घरमा आउने पाहुनाहरू त लगभग लगभग म सबैजना चिन्थेँ। यसो हेर्दाखेरि जनयुद्ध कालमा चन्दा माग्दै हिँड्ने भाइहरू जस्तो देख्छु।
घरबेटी बा, कहाँ भाइहरू उहाँ चन्दा माग्ने मान्छे हो? उहाँहरू त कमेन्टेटर हो क्या बुढा।
ए मलाई त्यो फेसबुकमा नराम्रो नराम्रो कमेन्ट गर्ने त
ए घरबेटी बा,
मैले त्यही भएर पो नचिने। म त कमेन्ट नराम्रो गर्नेलाई ब्लक पो हालिदिन्छु त।
ए बुढा, त्यस्तो कमेन्टेटर भनेको त्यो होइन क्या, त्यो खेलाडीले खेल खेल्छन् नि बुढा, त्यतिखेर पछाडिबाट बोल्ने मान्छे क्या।
तँ चाहिँ फेरि नराम्रो कमेन्ट गर्नेलाई ब्लक गर्दैनस् होला है भण्डारी। न पनि कतिजनालाई ब्लक गर्नु साध्य हुँदैन।
भविष्य आफ्नो आफै नै अरू कोही आई बनाउँदैन यो देश। आबुई आबुई बुवा,
बेटा ह्यान्डसम बेटा माइकल।
बुवा, आज खाना तपाईँकैमा बनाउनु है, शकुन्तलालाई त मुडै छैन अरे।
ओइ, बच्चा जन्माउन लगाइस् कि क्या हो मुडो हुन?
कहाँ अनि बुढीसँग त्यस्तो बोल्न सकिन्छ त? झन् उहाँ मुडसिम भएर बसिराखेकी रहेछ, म त रोमान्टिक भएर पछाडि गएर चिमोर्तेको, कुकरले मेरो टाउकोमा हानेर सिठी बजाइदिए।
अनि तँ पनि कस्तो त, त्यति जब खाना त आफै पकाउनु पर्छ नि, छोरी चेलीलाई नि ताक्ने हो।
मलाई त आउँदैन बुवा, मलाई आउने भनेको खाना मात्र हो। ओहो, मलाई मनपर्ने गेस्टहरू आउनुभएको रहेछ। बिग फ्यान, बिग फ्यान, सबैजनाको बिग फ्यान है।
धन्यवाद।
बेटा बिग फ्यान चाहिँ नभनिहाल त, मैले चिनेको छैन।
ल बुवाले चिन्नु भएको छैन र उहाँहरूलाई? उहाँहरू त नि कमेन्टेटरहरू हो नि बुवा, सुप्रसिद्ध कमेन्टेटरहरू हाम्रो देशको।
फेरि फेरि कुरो सुप्रसिद्ध चाहिँ नभने त उहाँहरूको बिल्ला हुँदैन।
बुवाले त फेसबुकमा कमेन्ट गर्ने मान्छेहरू सोच्नुभयो कि क्या हो? होइन नि बुवा, उहाँहरू त क्रिकेट फुटबल खेल्दाखेरि त्यो कमेन्ट गरेर कस्तो गेमलाई इन्ट्रेस्टिङ बनाउने मान्छेहरू हो नि, त्यो पछाडिबाट बोल्ने।
वाउ, ए त्यो खेल खेलिराखेको बेलामा खेलमा के के भइराखेको छ भनेर पछाडिबाट सबै जानकारी दिने व्यक्तिहरू वा, उहाँहरूले गर्दा त खेल कति रोमान्टिक हुन्छ।
उहाँहरू त हो नि।
ताली बजाइदिउँ सबैले। ओहो, त्यही त है, सबैको आवाज मात्रै सुन्या, अनुहार देख्या होइन। कसो गरौँ, परिचयबाटै जाउँ होला। यता भाइको नाम के हो?
नमस्कार, म आवास घिमिरे।
आवास घिमिरे भन्ने दाइ उहाँ त हो नि।
ए वा वा वा, आवास घिमिरे उहाँ हो?
हो नि।
म चिन्छु नि, चिन्छु, सिसन बानियाको थर्ड कपी।
बिल्ला नहान्नु त तपाईँ, फोर्थ कपी हो उहाँ।
अनि आवास भाइ, अनि यो कमेन्टेटर भन्दा अर्को काम बोल्ने बाहेक के गर्नुहुन्छ तपाईँ?
हजुर,
फेरि अब कमेन्टेटर भन्दा बिचराले जानेकै बोल्न मात्र हो, अरू के नै हो।
त्यसरी हेप्छस् पाहुनालाई, जानेको बोल्न मात्रै भन्छ। जानु त भाइ, भित्रबाट चिया पकाएर सबैलाई खुवाउनु।
म उहाँको बिग फ्यान हो है, त्यसरी नहेप्नु, बरु फ्लोर सफा गर्नु त दाजु।
मजाक गरेको है आवास भाइ, तपाईँ पनि खेलमा सानो मजाक गर्नुहुन्न। तर भाइको म एकदमै कमेन्टेटरको चाहिँ फ्यान हो। उहाँ यति धेरै राम्रो कमेन्ट गर्नुहुन्छ खेल हुँदाखेरि, उहाँको एकदम ठुलो फ्यान हो, तर गफको चाहिँ होइन है म फेरि। उहाँ यति धेरै गफाडी हुनुहुँदो रहेछ, पोडकास्ट हेरेको गफ जोतेको जोते जोतेको जोते, यति गफ जोत्ने यति गफ जोत्ने।
ल बुवा, म अस्ति आवास दाईसँग टोयलेटमा भेट भएको थियो बुवा, गफ हान्ने चक्करमा मेरो चेन लाएर जानुभयो उहाँले।
मार्छु, यसको चेन लगाइदिएर हिँडेछु। यिनले त साँच्चै बेटा फोनमा पैसा हुने भए त मेसीलाई फोन गरेर खेल्न सिकाउँथे होला।
म्यासेन्जरमा रिक्वेस्ट त पठाइसक्नुभयो होला जस्तो लाग्छ।
कमेन्टेटरको केपी ओली। यसो यहाँ हेर्दाखेरि एकदमै सिनियर जस्तो पनि देख्छु। उहाँको नाम के पर्यो, घर कता हो, न ताप्लेजुङ हो कि न पाँचथर हो कि न तेह्रथुम हो कि, हेर्दाखेरि जैसी बाहुन जस्तो देख्छु।
के गर्नु?
उहाँले कहाँ नेपाली बुझ्नुहुन्छ त अनि?
अच्छा, आप लोग कैसा है भाई साहब? कैसा है, के है, क्या कर रहा है, तुम्हारा नाम वो पंडित ने नारायण पे रखा हुआ ना।
वा कहाँ, उहाँ इन्डियन हो त अनि।
अनि बोर्डर त खुल्लै छ त अनि।
वा उहाँ त आयरल्यान्डबाट हो, Android Leonard, इङ्ग्लिसमा बोल्नुहुन्छ।
No. Hairstyle होइन, tension छैन। Taklu Dai, tension छैन।
कति राम्रो, कति क्युट बोल्नु हुँदो रहेछ।
हो नि, नेपाली थोरै थोरै, इङ्ग्लिस चाहिँ धेरै बोल्नुहुन्छ बुवा।
अब इङ्ग्लिस बोल्ने नबोल्ने राम्रो राम्रो, यतिको राम्रो, यतिको त दिपाले त बोल्दिनँ नि।
मा नेपाली नराम्रो, मा नेपाली नराम्रो, धेरै धेरै धन्यवाद।
धेरै
राम्री, राम्री, वा
दामी, अत्यन्तै दामी।
राम्री,
अब हेर्छ लु, अब पुरै इङ्ग्लिस बोल्नु हुँदो रहेछ।
अब बोल्नु त बुवा लु, कन्भर्सेसन अगाडि बढाउनु त लु।
अब इङ्ग्लिसै न। Welcome welcome
धन्यवाद।
welcome visiting my home.
Jai Nepal, Swagatam Nepal.
हो, welcome, thank you.
Don't worry, he finish his English.
Done.
His English is so poor.
पोहोर सिकेको इङ्ग्लिस, पोहोर
आगो आगो।
See, his English is so poor that if someone asks him spelling of furniture, he draw the table. But don't worry, I'm very much talented guy, you know. I score 3.5 in IELTS.
Hey, Irish.
Not a joke. Yeah.
Ah, I am Irish, so IELTS, IELTS.
No, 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 no Irish, IELTS, IELTS.
Irish is good.
अब 3.5 ले यति नै बुझाउन सक्यौँ बुवा।
No, you're getting it.
Bhandari
Oh, IELTS.
Yes, yes, IELTS.
Ah. Did he 3.5 good or bad?
3.5.
Bad.
Oh, sorry. Very bad.
They are jealous to me, that's why they say bad.
3.5.
Actually, I'm very good in my family.
I thought 3.5 out of 4. Like 10, 3.5 from 4, no?
9 out of 9.
3.5 from 9. Ah, very bad. Very, very bad.
Talented guy भन्दै थियो गोरुले।
Talented guy.
Start.
He's trying to be funny since 1974.
तँ मात्रै बोलिबस है, म त जान्छु।
ए बस्न बुढा।
न तैँले मैले भनेको बुझ्ने गेस्ट ल्याएको छस्, न ताप्लेजुङको लिम्बू, न भोजपुरको बाहुन, न तराईको भुसार। एक बोलेको बोले गर्छ, न मैले कसरी बुझ्नु? उहाँ मैले इङ्ग्लिस पढ्दाखेरि, उहाँ पहिला स्कुलमा पढ्दाखेरि 3टा विषय पढेको, चौथो विषय बुझ्ने गेस्ट ल्याएको थिएँ।
Don't worry, if you want to communicate, I will translate. I'm here.
तँ पनि अब मसँग इङ्ग्लिस बोल।
तर बुवा तपाईँलाई जे जे सोध्न मन छ सोध्नु, म ट्रान्सलेट गरिदिन्छु।
के हो?
तपाईँ बोल्नु, म ट्रान्सलेट गरिदिन्छु। He is asking something, I will translate you, okay?
Ekdam ramro.
उहाँको नाम त एन्ड्रयू, गोत्र चाहिँ के रहेछ बेटा? गोत्र गोत्र
He is asking you, अब गोत्रलाई के भन्छ यार? He is asking you, what is your G-O, go? Tra.
Sexy. No sexy. No, no, no.
No, no, G-O, go? Tra. What is your gotra? वा मोदगल्य गोत्र अरे।
Let's go.
उहाँ बोल्नु नै भएको छैन, मोदगल्य भन्छ फेरि। नबोली मोदगल्य हुन्छ, उहाँले भन्नै भएको छैन केही।
वा अब आयरल्यान्डमा मोदगल्य गोत्र हुनेहरू बोल्दैनन् अरे क्या? कस्तो कुरो नबोल्नु भएको? अरू के सोध्नु छ त्यो भन्नु न।
ए मोदगल्य गोत्र, म चाहिँ आत्रेय गोत्र एन्ड्रयू।
He is Atreya.
म चाहिँ आत्रेय, तपाईँ मोदगल्य।
तपाईँ.
जे होस्, मेरो घर आउनुभयो, खुसी लाग्यो। मेरो दसैँमा पनि उहाँ गाउँमा घर आउनु, म तपाईँलाई नेपालको अर्ग्यानिक लिङ्गे पिङ खेलाउँछु।
He is saying that he is very happy to meet you, and in our festival Dashain, if you come in his home, he want to play with you. लिङ्गे पिङलाई के भन्छ?
अघि अब अघि के आयो?
Yeah. He
Michael,
wants to play cricket.
No, no, he want
With action, with action.
Cricket?
No,
to play with you.
Cricket, I bowl.
No, I will say.
he's trying to explain something.
Explain.
He want to play with you in festival.
बेटा, बेटा,
Very,
No.
बेटा,
very adventurous game. If you try, you have fun.
मरे यार।
Two linga, Dori. You catch and लिङ्गे
I love Nepal.
A तेरिका मारे यार।
I love Nepal, but not that much. Never that much. I love Nepal very much, but not that much.
अब लिङ्गे पिङलाई के भन्ने त यार?
तैँले उही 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 इङ्ग्लिस त्यसरी बुझिन्छ त?
Too much. You bowl like this, wrong way.
No, no ball, no ball, ping.
No ball.
Ping, ping.
No six, no six, no balls. Out, he's out. Die, die, we give him out. He's out, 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 out,
Out, out, out, out, out,
out,
Out, out, out.
out, out, out.
out, that's out.
बुवा, मैले दसैँमा घरमा बोलाइदिएको छु, तपाईँ आफै मिलाएर खेलाएर पठाइदिनु यार।
I say out.
अब यत्रो मान्छेको के खेलाइदिने, आफै आएर खेल्छ नि।
पिङलाई के भन्छ यार?
तेरिका।
पिङलाई के भन्छ सोध्न, इङ्ग्लिसमा कमेन्ट्री गर्ने आवाजलाई।
यहाँ सोध्न
पिङलाई के भन्छ?
Swing.
A swing, I mean swing.
Swing.
Yeah, we.
Swing. Or spin. Swing or spin. Sompal Kami, Sandeep Lamichhane.
बुवा, मेरो त च्यापु दुख्यो यार।
है बेटा।
हजुर बुवा, भन्नु त ल, अरू के सोध्नुहुन्छ भन्नु, अरू ल।
अलिक गाह्रो गाह्रो।
अरू
हजुर
अब के सोध्ने होला त, भर्खरै गाउँमा खसी पारेको छ बोकालाई, अरू त्यस्तो खासै केही छैन।
बुवा, तपाईँ बिलो the belt नजानु त। अब खसी र बोका मैले कसरी? In his home he have one, बोकालाई के भन्छ अब? He have one Bhandari like and there is a साँचो।
अनि उहाँ एन्ड्र्यूले अरू के गर्नुहुन्छ बेटा?
कस्तो अरू के गर्नुहुन्छ? उहाँ त नेपालको एकदम, नेपालकै इन्टरनेसनल एकदमै राम्रो कमेन्टेटर हो नि बुवा। नेपालको गेम हुँदा नेपालले जित्दाखेरि रुनुभएको थियो। नेपाललाई एकदमै माया गर्ने मान्छे हो नि बुवा।
हो र?
धन्यवाद।
नेपाललाई एन्ड्र्यूले माया गर्नुहुन्छ भने हामी पनि एन्ड्र्यूलाई घाँटी दिन तयार छौँ।
ए
If you love Nepal, we Nepali can give you ह्याकुलो.
That's good with me.
यसले त मारो आज ट्रान्सलेट गरेर।
नेपाललाई यत्रो सम्मान गर्ने मान्छेलाई हामीले ढाका टोपी लाएर सम्मान गरौँ न।
We want to appreciate you.
There we go.
Oh,
Hey. Get it.
जय होस्।
धन्यवाद।
thank you so much for coming, sir.
Ah, धन्यवाद।
Thank you so much. You look like my new घरपेटी बा। बुवा, नेपालको माया गर्ने कुरा गर्दाखेरि याद आयो बुवा, सचिन तिमसिना।
होइ।
जय नेपाल, जय नेपाल। यस्तो त होइन होला, जय नेपाल।
हट मारे।
अहिले त हाम्रो सचिन दाई त आर्मी हुनुभएको भए पनि गुलेली मात्र चलाउनुहुन्थ्यो बुवा।
किन बेटा?
किनकि उहाँलाई बम मन पर्दैन।
अहिले त हाम्रो सचिन भाइ त मन्दिर जानुभयो भने पनि सिटी मात्रै बजाउनुहुन्छ।
किन बुवा?
घन्टी मन पर्दैन।
आयो बारे।
अब यो चुनावमा जे जस्तो भयो भयो, अर्को चुनावमा जित्नु है।
बेबी क्रिकेट खेलौँ न, क्रिकेट खेलौँ न बेबी।
ओइ मुड आयो, मुड आएछ नि त।
मुड आयो के मलाई? क्रिकेट खेलौँ न।
आइया अमन दाई यसलाई एकचोटि मुख छोडिदिनु न यार। अब भात पकाउन छोडेर क्रिकेट खेल्ने त बेबी।
क्रिकेट खेलौँ न।
He is my fiancé, we are in living together.
ओइ माइकल, ये केसी?
लिङ्गे।
He tried to be funny since 2000.
Baby cricket खेलौँ, तिमी समात न, यो समात न बेबी।
बुवा अब खेल्नै पर्ने भयो, यसले जिती गरी।
ओ खेलौँ खेलौँ ल। उहाँ
Didi, Didi.
Baby.
दिदी बहिनी।
Bye. No. Bull. Not rock. Bull.
Baby के भनेको? तामाङ भाषा त बोले उहाँले।
बोल्छ तिम्रो बुढाउले तामाङ भाषा, आयरल्यान्डबाट हो। कमेन्टेटर हाम्रो इन्टरनेसनल एड्र्यू।
Jai Nepal.
जय नेपाल।
Jai Nepal.
अनि बेबी के हो यो बल भनेर?
जय नेपाल खेलौँ न।
Bull.
ढुङ्गा।
Imagine trying to bowl it.
म हर्क साम्पाङको फ्यान हो नि त। अनि
भण्डारी हेर त तेरो प्रोडक्सन। बुवा ल अब यो बलिङ।
बलिङ बाबु म अघि एन्ड्रुले नो भनिसक्नु, म यस र नो त बुझ्छु नि त। मलाई
बेबी जाउँ न, कस्तो मलाई खेल्न मन लागिसक्यो के, जाउँ न उता, म हान्छु क्या,
खेल्न मन लाग्यो भन्दा पनि मार्न मन लाग्यो भन्न यार।
बल लिएर आइज बल।
म हान्छु क्या बेबी।
बलै छैन रे बुवा, प्रोडक्सन भ्यालु। बुवा आउनु, तपाईँ र म बलिङ खेलौँ, क्रिकेट खेलौँ, आउनु।
हो मलाई कसरी खेल्नु नै थाहा छैन बेटा।
हो त म उताबाट बलिङ गर्छु बुवा, तपाईँ उताबाट मैले बल हान्छु, तपाईँ यता ब्याटले
अँ
छिटो के बेबी,
हान्ने, बुझ्नुभयो?
ल ल ल
पख तिमी फिल्डिङ गर, तिमी फिल्डिङ गर, जो बल ल्याउने मान्छे फिल्डिङ गर्ने हो।
छिटो के,
ल जो
अनि यो त कमेन्ट्री त यहाँबाट आउनु पर्यो नि त।
ए please commentary, okay we play.
अनि please. Okay. Yeah.
Okay
What's his name? What's his name?
Michael, Michael, Michael Garbeti.
Michael and Michael and Barbati. Okay.
Yes yes sir.
म फिल्डिङ गर्छु ल
ओइ
We're into the
baby.
What is he doing?
final over here at the TU International Cricket Ground. It's all on the line. It all comes down to this. Get in, yes! That's out! No! Red card! Red card!
हजुर
You're up! You're up! No throw back.
No no न मलाई उसले एकछिन, listen listen listen, no listen listen listen
Hit! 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 No! No hit! Not football, cricket! Here we go, well bowled. Well bowled. Well bowled.
Oh thank you so much, thank you so much. मैले जितेँ बुवा,
No throw back.
listen,
तपाईँले ब्याटले किन हान्नुभएको?
No throw.
1 minute, listen, 1 minute.
के
यसले बलले, म बलले हान्छु, तपाईँ ब्याटले भन्नु, मैले ब्याटले हान्छु।
ओ घरबेटी बा,
म जान्दिनँ।
ब्याटको थ्रो भनेको होइन बुवा, झ्याली भयो।
ओ घरबेटी बा,
तपाईँ रेड कार्ड हुनुभयो, हार्नुभयो। अहिले के?
तैँले किन सिकाएको
No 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 अहिले
Red card. We got red card.
सिकाउने ब्याटले हान्नु भनेर सिकाइरहेछ।
ल ओके ओके बुवा, बुवा हामी माथि गएर खेलौँ।
ल
अब कन्टेन्ट जति सबै सक्यो। Thank you so much for coming, thank you so much for coming, thank you so much for coming.
ल जय होस्,
जाउँ बेबी, माथि टिकटक बनाउनलाई जाउँ बेबी।
ल जय होस् है तपाईँहरूको।
माथि टिकटक बनाउनु जाने, आऊ यताबाट।
जाउँ जाउँ
एक ठाउँ भविष्य आफ्नो
ओ घरबेटी बा,
जाउँ
आफ्नैले, अरूको निगाहले बनाउँदैन यो देश।
ओ बुढा यहाँ आउनु एकछिन, यहाँ आउनु। अब तपाईँले के गर्नु पर्यो भने नि बा, एन्ड्र्यूलाई चाहिँ मेरो घरमा आज शनिबारको दिन आइदिएकोमा धन्यवाद छ भनेर अङ्ग्रेजीमा दिनु क्या एकचोटि बा।
उफ ज्वरो आइहाल्यो।
लु न एकचोटि।
Saturday you are coming my home, I am happy.
दामी दामी।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
नमस्कार नमस्कार। म चाहिँ क्रिकेटको कोच हुन त मैले भनिराख्नु पर्ने हो, मेरो भुँडी देखेर थाहा पाउनु होला म कति कोच छु भनेर, तैपनि यसो जानकारीको लागि भनिदिइराखेको तपाईँहरूलाई। अब यो कोच हुन पनि गाह्रो छ दिपाएर। अस्ति बाटोमा हिँडेको एकजनाले कोच कोच भन्यो, पाँचजनाले मिलेर मलाई ढल्न कोचे यार। अहिले त क्रिकेट कति राम्रो भएको छ है सचिनजी, पहिला घाँसमा बसेर हेर्नु पर्थ्यो यार। मैले मन्त्रीजीलाई कुरा राखेँ, होइन के हो मन्त्रीजी अलि कुर्सी त राखिदिनु पर्यो, जनतालाई बसाउनु पर्यो भनेको, कुर्सीमा बस्दा त चुनाव जित्नुपर्छ भन्थ्यो, कुर्सीमा बस्दा चुनाव जित्नुपर्छ, यहाँ हारेको मान्छे सोफामा बसिरहेको।
बिचरा।
अब म क्रिकेटको कोच कसरी भयो भन्ने सोचिरहनु भयो होला। म लुडो खेल्थेँ नि त पहिला, लुडोमा छक्का चौका यति हाने कि मैले यतिको मान्छे त कोचै हुनुपर्छ भन्ने जस्तो लाएर कोच। आज एउटा विद्यार्थी सिक्न आउँछु भन्थ्यो, कहाँ पुगेछ मेरो विद्यार्थी?
गुरु गुरु म आइथेँ गुरु। हो गुरु गुरु
यो बक्सिङ हो क्या हो?
ढोक गरे गुरु, ढोक गरे, ढोक गरे गुरु।
ल ल भाग्यमानी, ल हेर त यत्रो ब्याट्स मातिर चाहिँ सोध्छ।
तपाईँ नै हो क्रिकेट सिकाउने गुरु?
होइन भाइ म पानीपुरी बनाउने मान्छे हो।
ए पानीपुरी बनाउने हो गुरु? ल 2 प्लेट गरौँ त गुरु।
म कोच हो, कोच।
कोच यतापट्टि कोचिरहेको छु, यता नि कोच्ने हो गुरु।
खेलाडी बन्न हिँडेको छ, सुर्ती च्याप्या छ, कहाँ च्यापेको सुर्ती?
ओठमा गुरु, ओठमा, ओठमा। तपाईँले चाहिँ कहाँ खानुहुन्छ गुरु?
बाबु गुरु यस्तो कुरा छोड्दे, तिमी क्रिकेट सिक्न आएर छौ, पहिला कहिले क्रिकेट खेलेको छौ?
हो गुरु। ल गुरु कस्तो कुरा गर्नु हो गुरु? अस्ति एउटा म्याच चाहिँ मैले जिताइदिएको हो गुरु।
कसरी?
240 रनको टार्गेट दिएको थियो गुरु, मैले 10 बलमा म्याचै जिताइदिएको गुरु।
10 बलमा 240 रन हान्यौ, कसरी?
हो गुरु। कुरा के भयो भने गुरु 239 रन अर्कोले हानिसकेको थियो गुरु। है मैले 10 बलमा 1 रन हानिदिएँ गुरु।
एक रन हान्ने 10 बल चाहिन्छ त?
त्यो पनि भाग्यले भन्नु न गुरु, भाग्यले।
कसरी?
त्यसले हानेको 10औं बल वाइट गरेर मात्रै जित्यो गुरु। हो गुरु,
तिम्रो क्रिकेट त अब ट्रेनिङ त कडै गर्नुपर्छ जस्तो देखियो, क्रिकेटको नलेज चाहिँ कति छ नियमको?
हो गुरु। नियम त गुरु मलाई क्रिकेटको नियम त 1 1 11 नियम थाहा छ गुरु।
1 1 11 थाहा छ।
हो गुरु, हो।
ल त्यसो भए मलाई भन त, यो बल उडेर बाउन्ड्री बाहिर गयो भने के हुन्छ?
बल उडेर बाउन्ड्री नआयो भने त झाडीमा हराउँछ गुरु। खोजे खोजे हुन्छ गुरु, खोजा खोजै हुन्छ गुरु, खोजा खोजै हो, खोजा खोजै। यो गुरु
बल बाउन्ड्री नआएर गयो भने छक्का हुन्छ, गुडेर गयो के हुन्छ?
गुडेर गयो भने त जाममा परिन्छ गुरु। अब तपाईँलाई काठमाडौँको नियम थाहा छँदैछ गुरु, गुडेर जानुभन्दा त हिँडेर जानु छिटो पुगिन्छ गुरु।
है तिमीलाई क्रिकेट त सिक्न आयो, त केही थाहा छैन त तिमीलाई क्रिकेटको बारे त।
हो गुरु। त्यही थाहा नभएर तपाईँसँग सिक्न आएको नि गुरु, थाहा भएको भए किन आउँथ्यो गुरु? अब गुरुले चाहिँ मलाई गुरु यो भाषा नबुझ्ने केस भएपछि अलिकति फिजिकल हान्नुपर्छ क्या गुरु। है गुरु,
पर्छ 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 पर्छ।
गुरुले चाहिँ मलाई अब जसरी भए पनि क्रिकेट सिकाएर भोलि बिहानै मलाई विराट कोहली बनाइदिनु पर्यो गुरु।
आज सिकेर भोलि विराट कोहली हुन्छ?
हो गुरु,
किन विराट कोहली त्यस्तो मनपर्छ?
विराट कोहली भन्दा पनि मलाई उसको बुढी मनपर्छ गुरु।
भाइ?
गुरु
तिमीलाई खासमा यो क्रिकेट सिक्नु परेको चाहिँ किन?
मलाई लुतो आएर हो गुरु, मलाई यस्तो लुतो आएको छ कि गुरु क्रिकेट खेलाडी भयो भने त कनाउनु पाइयो नि त गुरु,
लुतो आएर? त्यो त तिमी बलर भएर कोचाउनु पाउँछ, ब्याट्सम्यान भए के हुन्छ?
ब्याट्सम्यान भयो भने त झन् ब्याटले ढाड पनि गनाउनु मिल्छ नि गुरु। तपाईँले मलाई जसरी पनि ब्याट्सम्यान बनाउनु पर्यो गुरु।
हो र?
म क्रिकेटको त ठुलो क्रेजी फ्यान नै हो नि गुरु, क्रेजी फ्यान हो नि गुरु।
क्रेजी फ्यान कसरी कसरी
अस्ति यो क्रिकेटको कारण मैले कुटाइ नै खाएँ गुरु।
कसरी?
एउटाको सामान चोरेर कुदेको थिएँ गुरु, म त रन आउट हुन्छु भनेर फर्केर आएछु गुरु।
मैले
मलाई त क्याच हानेर दिएको नि गुरु।
तातो छारो कुरा नगर, न क्रिकेट खेल्न आउँछ, न स्किल छ, न ट्यालेन्ट छ, अहिले मुख छाडो मैले।
ए गुरु प्लिज मुख चाहिँ नछाड्नु है गुरु, तपाईँले मुख छाड्यो भने त छ्याप छ्याप निउताउँछ गुरु।
मारे
मारो
This is for you.
यो पर्सनल कुरा नगर बाबु, अरे क्रिकेटको बारे कुरा गर नि त।
क्रिकेट सम्बन्धी सोध्नु पर्यो गुरु। ल त्यसो भए तपाईँ कोच नै हो, गुरु नै हो भने क्रिकेटको एउटा कुरा भन्नु त गुरु।
ल भन त।
यो गुगली भने के हो गुरु?
अब गुगल बाबु पर्सनल कुरै गरौँ होला है।
ल त्यसो भए एउटा पर्सनल कुरा सोध्छु है त।
ल भन त, भन त।
अलि यता हुन् त। यो गुगली भने के हो गुरु?
यत्रो ठुलो कमेन्टेटर रहनु भएको छ, उहाँलाई सोध बरु।
म उहाँहरूलाई सोध्दिनँ गुरु।
किन?
मलाई कमेन्टेटरहरू मनै पर्दैन गुरु।
लौ न किन?
कस्तो आनन्दले गेम खेलिरहेको हुन्छ गुरु, बिचमा प्याट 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 बोलिरहेको हुन्छ कि। कमेन्टेटरहरू त दैचुरी हुँदो रहेछ नि गुरु।
ल ल कसरी?
एउटा कुरो बोल्दा बोल्दै फ्याट्टैहरूको बोलिदिन्छ त गुरु।
जस्तै जस्तै
जस्तै करण केसीको एकदमै उत्कृष्ट प्रस्तुति तर असफल भनिदिन्छ गुरु। यो त तिमीलाई बधाई छ, तिमी फेल भएको छौ भने जस्तो भयो।
तर त्यसो नभन बाबु, त्यसो नभन। उहाँहरू पनि धेरै मिहिनेत गरेर आउनु भएको हो। सचिनजीलाई चिन्नु भएको छ?
अँ गुरु।
उहाँले चुनाव लड्नु भएको थियो।
हो गुरु, उहाँले चुनाव लड्नु भएको थियो गुरु। चुनावमा उड्नु भएको भए जित्नुहुन्थ्यो, लड्नु भएको छ लडेको लडे हुन्थ्यो है गुरु। उहाँले त अहिले मोबाइलमा रिङटोन पनि साइलेन्टमा राख्नु भएको रहेछ नि गुरु।
किन?
घन्टी बज्ने बित्तिकै सातो जाने रहेछ गुरु। Excuse me sir, I'm your big fan and he is your huge fan. गुरु तपाईँले उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई चिन्दिनँ म।
को होला भन्नु त गुरु?
Andrew Louis Vuitton. Andrew Louis Vuitton.
कहाँ लुई भुटन हो त गुरु?
को हो त?
उहाँ त एन्ड्रु लुइटल हो गुरु।
विदेशीको नाम कहीँ लुइटेल हुन्छ?
के हो त तपाईँ आफै सोध्नु नि त गुरु।
Excuse me Andrew sir, what is your father putting your name?
My Nepali name?
Yeah, no, your original name. What is your father putting your name?
Leon Chane.
What?
Leonard.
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 Your patter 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 patter.
Bara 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 bara.
के सोधे मात्र के सोधे?
If not married, our Deepa Didi single.
Single.
You single?
Single.
Deepa Didi single.
Single, my Didi.
She looks double, but she's single.
अहिले म छक्का गरेर उडाइदिन्छु तिमीहरूलाई, पख्न।
आज त
Excuse me, you love Nepal?
I love Nepal.
Yeah, you love Nepal, she love Jitu Nepal. तर गुरु यो single double single double single double single double single double गरेर नबसौँ गुरु।
किन?
अब दिपाश्री सिङ्गल भयो नि डबल भयो नि उहाँलाई बालै रहन्छ गुरु।
वाह वाह वाह, वर्ड प्ले राम्रो गर्यो।
हो गुरु।
यसरी नि बल प्ले गर्यो भने त तिमी खतरा हुन्छ है बाबु।
हो र गुरु?
हो।
अनि गुरु अरू पनि के इङ्ग्लिस छ भने बोल्दा भयो नि त यता।
होइन, मेरो त यति नै हो बाबु इङ्ग्लिस।
अलिकति 2 मिनट इम्प्रोभ हानिदिने हो कि गुरु?
अब हाँसिरहेको छ भने त हानु, नहाँसे भने त निक्लो म।
ल मेरो त एउटा फोन आयो गुरु, म त तुरुन्तै निस्किनु पर्ने भयो गुरु।
फोन आयो रे?
हो गुरु।
घन्टी त बजेको छैन त नि।
घन्टी किन बज्नु पऱ्यो, गोजीमा फोन आइसक्यो गुरु।
ए यो त मेरो फोन हो।
त्यही भएर त एउटा फोन आयो, आजको काम गयो गुरु। लाग्यो गुरु। गुरु गुरु।
Welcome back. यो हो Sun Nepal Life presents Comedy Night with Champion in association with Berger Paints, powered by Gengo riding app. नेपालीहरूको लागि नेपालीको राइडिङ एप रहेको छ। त्यसै गरी हाम्रो नुडल्स पार्टनर हो Current 3X spicy noodles. Education partner रहेको छ किङ्स, अब ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी इलेक्ट्रोनिक पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक्स। प्लम्बिङ पार्टनर हो Marvel, fitness partner Jasmine fitness club and spa रहेको छ। Supported by Yeti carpet, supported by Malko store, supported by Sunband, supported by Colour Essence, supported by Vinayak Siddha college Chabahil, supported by Green Himalaya farm stay Tanahun. Hospitality partner रहेको छ सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एन क्यास, वार्ड्रोब पार्टनर लुगाघर, सोफा पार्टनर रहेको छ हाम्रो सोफा हब जसमा हामी बसिरहेका छौँ। You're watching us on OSR Reality and Himalaya TV HD. पुनः स्वागत गरौँ हाम्रो सबै प्रिय कमेन्टेटरहरूलाई।
उहाँको सचिनजीको त रोलहरू डिफ्रेन्ट डिफ्रेन्ट छ अमन दाईको र उहाँको, तर आजको हाम्रो यो मेन उद्देश्य चाहिँ कमेन्ट्रीको थ्रुबाट हामी कुराकानी गर्दैछौँ। सो फर्स्ट क्वेसन टु अमन दाई। अमन दाई, यो तपाईँको आफ्नो लामो कमेन्ट्रीको करियरमा कुनै एउटा यस्तो फेज छ जसमा चाहिँ आफ्नो टिम पराजित भइरहेछ, भयङ्कर इमोसनल पनि छ, आँखा पनि रसाएको छ, तर आफ्नो कमेन्ट्रीमा शब्दहरू भनिरहनु परेको छ, त्यो एक्सपिरियन्स सुनाउनु न दाई।
अब सबै युवा युवा हुनुहुन्छ यहाँ त होइन, सायद तपाईँहरूले आफू पनि अलिक सानो हुँदाखेरि 1999 साफ गेम्सको फाइनल गेम नेपाल भर्सेस बङ्गलादेश, अनि नेपालमै त्यति ठुलो साफ गेममा लाइभ टेलिकास्ट भएको पहिलोचोटि थियो। अनि फाइनल खेल सेमी फाइनलमा मालदिप्सलाई हराउँदाखेरि त्यति बेला दिपेन्द्र सरकार हुनुहुन्थ्यो।
हजुर।
दिपेन्द्र सरकार मैदानमै ओर्लिदिएको, ओर्लिएर त्यो भिडमा गएर सब खेलाडीहरूलाई अङ्कमाल गरेको, त्यति बेला खुसीले हाँसेको थिए, सबजना खुसीले हाँसेको थियो।
हजुर।
अनि हाँस्दा हाँस्दा सबै रुन थाले क्या विशाल, त्यहाँ यस्तो खुसीको माहौल भयो जब सरकारै आइदियो होइन, त्यो भयो। त्यही माहौल सायद फाइनलमा हुन्छ भनेर ठुलो आश थियो नि त। अनि जब बङ्गलादेशले एक गोल हानेर नेपालले फर्काउने प्रयास गर्दा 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 लगभगै अन्तिम मिनटमा नेपालले कर्नर पायो।
गर्दा गर्दा गर्दा
कर्नर अब आफू कमेन्ट्री गरिरहेको छु, आफ्नो टिम हार्ने भइसक्यो, त्यो थोरै बायस भयो भने फोन आइहाल्छ, गाली गरिहाल्छ होइन, अब उसको पक्ष विपक्ष लिने कुरै भएन। त्यो बल मनबाट साला गोल भइदियोस् न भनेर चिच्चाएको छ, ड्याममा बारमा लाएर फर्क्यो। त्यो अन्तिम प्रयास थियो क्या नेपालको।
ओ
त्यो बारमा लाएर फर्किँदा आँखाभरि आँसु छ, मन भक्कानो छ, तर बोली त टुट्नु भएन, बङ्गलादेशले बचाउ गरेको भन्नै पर्यो त्यति बेला। सो त्यो समय चाहिँ कमेन्टेटर तपाईँ आफ्नो देशको गेमको गरिराख्नु भएको छ कुनै पनि समय होइन, उहाँहरूले पनि त्यो एक्सपिरियन्स गर्नुभएको छ होला, त्यो चाहिँ सबसे दर्दनाक हुँदो रहेछ।
या
ओ
काफल गेडी कुटुक हे भयो भुतुक,
आहा,
नगरपालिका आउलान् आहे हेर सुटुका। काफल गेडी कुटुक हे भयो भुतुका, नगरपालिका हेरौँ आहै आउलान् सुटुका। काफल आयो काफल 50 को एक ट्वाक, काफल आयो काफल 50 को एक ट्वाक। ए अलि सुस्त भन्नुपर्छ फेरि नगरपालिकाले थाहा पाउलान्। काफल आयो काफल 50 को एक ट्वाक। अब 50 को एक ट्वाक भनेर के गरौँ, नगरपालिका अहिले आए सित्तैमा लान्छन् उनले।
ओ
यो काफल पनि बेच्न पनि साह्रै गाह्रो क्या, यो नगरपालिकाले क्याङ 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 गरे गरेछ। यो नगरपालिकाका यो नगर पुलिसहरू पनि के खालका, ठ्याक्कै नाम जस्तै हामी जस्ता गरिबले त केही गर्न खोजे कि नगर भनिदिन्छन्। ए दिपा नानी, तिमी यहाँ कति बेर बस्छौ?
हजुर, म एकछिन बस्छु आमा।
ए म यहाँ काफल बेच्छु, यो नगरपालिका आयो भने तिम्रो पछाडि लुक्छु ल म।
हस्।
यो काफल बेच्न पनि साह्रै गाह्रो छ क्या, किन्ने भन्दा बढी चाख्ने आउने सबैजना। अस्ति उयो भण्डारी पनि खानाले मुन्ट्या थिए। ए चाख्नलाई आए, ट्वाकको कति हो भन्यो, मैले ट्वाकको 50 भनेको, ल त्यसो भए एक ट्वाक हाल त भन्यो। यो काफल त यसरी खन्याएर आफ्नो चाहिँ यसरी निकालेर हालेर गरेर खान्छ। यो काफल चाहिँ म यसो यतातिर बेच्छु है, हजुरहरूलाई बेच्छु है। बाबुहरू खानुहुन्छ काफल? यो हजुर
ए आमा, उहाँहरू कहाँ काफल खाने हो त? उहाँहरू त पाहुना हो क्या आमा।
ओ तेरा पाहुने त सबै तै जस्ता रक्सी खाने हुन्छन् त अनि। ए यी बाबुलाई त मैले देखाएको छु है, क्रिकेट रङ्गशालामा मैले काफल बेच्न जाँदा देखेँ, के अरे नाम के अरे, आन्द्रा,
ए ए आमा, आन्ध्रा होइन क्या, आन्द्रिउ लेओनार्ड।
आन्द्रा बाबु, आन्डु,
ए बुढीमा फेरि आन्ड्रिउ
आन्डु लियोनार्ड।
या।
ल मैले के भने अब सरी है, माफ पाम।
टक्लु दाइ, ए हो त नि। बाबु काफल खानुहुन्छ? इट काफल।
Dhaka Topi.
Yeah, eat काफल, काफल इटिङ, काफल।
Okay.
काफल eating, eating.
One piece, one piece.
I eating, eating.
Eating.
No?
Yeah, what is?
Yeah, it's eatable.
I don't.
Yeah, it's eatable.
Oh.
आज your birthday. Your birthday.
Yes.
Maybe.
Happy birthday.
धन्यवाद, धन्यवाद।
You काफल इटिङ अलोन, साथीहरू मुख रसाइङ। अनि बाबु चाहिँ यो हाम्रो आन्द्रा बाबुको भरिया।
ए ओ आमा, के जे पाए त्यही भनेको? ऊ पनि फुटबल कमेन्टेटर हो क्या?
कमेन्टेटर? माफामै बाबु माफा, मैले सुनेको विदेशीहरू त कतै जाँदा आउँदा दुई चारजना भरिया बोकेर हिँड्छन् भनेर सुनेको थिएँ। मैले त अब तपाईँ पनि सम्झेँ नि त। अनि बाबु के बोल्नुहुन्छ, काम के गर्नुहुन्छ?
मेरो बोल्ने काम हो।
बोल्ने काम हो? ओहो बाबु, मैले भन्छु अब आमाको आशीर्वाद कुरा जहिले पनि लाग्छ, यो बोलेर नेपालमा खासै काम छैन, विदेश जानुपर्छ। विदेश जान्छौ?
लाने हो।
आमा, उहाँले त मजाले बोलेर यहीँ कमाउनुहुन्छ क्या आमा।
हजुर। ए मजाले बोलेर यहीँ कमाउनुहुन्छ? ओहो हो, साँच्चै?
हो त।
अनि बाबु यो बोलेर कमाउने हो भने त मलाई पनि लगा न बाबु, त्यहाँ म पनि बोल्छु क्या। काफल आयो, काफल आइहाल्छ नि, मलाई पनि बोल्न। भन्न बाबु, के हेरेर बसिया छ?
सुन्नु न, सुन्नु न, अनि तपाईँले कहाँ बोल्न सक्छ त टिभीमा? टिभीमा त मजाले बोल्नुपर्छ उहाँले जसरी। अनि
ए टिभीमा मजाले बोल्नु मलाई आउँछ बाबु।
ल बोल्नु त एकचोटि।
ल ल बोल त।
I commentator.
Okay ल।
यताबाट बल आयो, भकुन्डो आयो, यताबाट मान्छे आयो, खेदे खेदे खेदे, यताबाट आयो, यताबाट आयो, बिचमा बस्यो, यताबाट हेऱ्यो हेऱ्यो हेऱ्यो, ऊ ऊ ऊ ऊ ऊ ऊ।
ए आमा, यो ऊ चाहिँ के गरे फेरि?
अब त्यो चार पाँचजनाले बल अब त्यहाँ राख्छ, त्यहाँबाट यता जाँदैन उता जाँदैन, अब त्यो बेला के भने त ऊ भन्ने नि त।
Mata Hasarai Garchu? Marchu. Mata Hasarai Marchu.
म त हाँसेरै मर्छु।
हाँसेरै मर्छु रे।
Yeah. Mata Hasarai Marchu.
दामी दामी।
भण्डारी पैसा पडा है, हाँसेर मर्छु भने। बाबुलाई त मैले सुनेको भ्याइ नभ्याइ छ भन्ने है।
अलिअलि।
अब भ्याइ नभ्याइ भए मान्छे यहाँ किन आएका कुन्नी? ए I tell you something, I tell you something.
okay.
Do you know Karma Lama? Best comedian.
Karma Lama.
Yeah, best comedian. अब के भन्नु, यिनले चिन्दैन, आफूले आफूले चिनाउनु पर्यो नि।
Not Bishal.
अब यिनले त सुमन कार्कीलाई त चिन्दैन, म त को हो र?
Not Bishal Dai.
ए हा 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 हा, अन्त हाँसेन त अब।
Ha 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 ha.
हो,
होइन, यी बाबु चाहिँ को हो?
कुन बाबु चाहिँ?
होइन, यी बाबु भन्दा नि ए यी बाबुलाई देखाएको छु मैले कतै।
कहाँ
यी बाबुलाई मैले कहाँ देखेको?
कहाँ देखेको?
कहाँ? ए जेनजी आन्दोलनमा हो, जेनजी आन्दोलन। म अब त्यो एमाले काङ्ग्रेसका जस्ता अब बदाम काफल बिक्री हुन्छ कि भनेर गएका थिएँ। सबभन्दा राम्रा सोझा यिनी बाबु थिए है। साँच्चै साँच्चै यिनी बाबु साह्रै राम्रा थिए है। ए त्यहाँ कत्रा हिंसा भएको थिएन नि त। त्यहाँ पुलिसहरू बन्दुक हानिरहेको थिए, जेनजीहरू हात छाडिरहेको थिए, यिनी बस मुख मात्र छाडिरहेको थिए। बाबु त यहाँ यसो हेर्दाखेरि सबैभन्दा धनी देख्छौ, 2-4 हजार दिन्छौ बाबु।
कसरी थाहा भयो?
ए आमा, उहाँ धनी चाहिँ कसरी देखिनुहुन्छ त?
लु धनी नभएको भए को बन्छ करोडपतिको डिरेक्टर हुन्थ्यो त? मलाई उहाँको बारेमा सबै कुरा थाहा छ क्या।
ल के थाहा छ त?
उहाँको रोदी घर छ, उहाँले रोदीबाट कति पैसा कमाउनुहुन्छ?
ए बुढी माउ रोडिज हो क्या त्यो?
ए के रे रोडिज?
रोडिज, रोडिज।
ए बाबु, त्यो मैले हेरेको छु क्या, त्यसमा त्यो मान्छेहरू थुप्रो आउँदो रहेछन्, अनि उनीहरूले त्यो टायर बोक्ने अनि के अरे यो डोको बोक्ने गर्दा रहेछन्, टायर गर्दा रहेछन्। तिनीहरूलाई ज्यामी काममा लाउन बाबु, राम्रो पैसा आउँछ।
तेरिका।
ए बाबु चाहिँ को ह्या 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 गरे।
ए सचिन तिमल सिन्हा हो उहाँ, कङ्ग्रेसको अस्ति भर्खरको उम्मेदवार पनि हो उहाँ, काठमाडौँ क्षेत्र नम्बर 4 को।
काङ्ग्रेसले त एक सिट पनि जितेन है।
ए त्यत्रो 30 भन्दा माथि सिट ल्याएको छ।
ए काङ्ग्रेसले 30 सिट ल्याए, 38, अनि प्रतिपक्षमा त हर्क साम्पाङ भन्दा अरू कोही देख्दिनँ त।
38, 38।
आहा बाबुहरूलाई अब काफल सबले खुवाउँदा है, काफल खुवाउँ।
काफल खुवाउने।
एकछिन एकछिन
होइन त को हो, के बेचिरहेको?
यहाँ म यता गइहालेँ बाबुहरू, म अहिले यसले खान नि दिँदैन।
तपाईँलाई कति भने मैले? कति भने? यहाँ आउनु, कति भने?
नगर न बाबु।
बाटोमा बसेर काफल बेच्न पाइँदैन कति भने मैले? बुझ्नु नै क्या हो?
होइन बाबु, अब अलिकति त हो, अलिकति बेच्छु नि त बाबु, भोक लागेको छ, अब बेलुका खाने केही छैन बाबु।
कहाँ त्यस्तो भनेर हुन्छ? अलिकति भनेर पाइन्छ? बाटो भनेको बाटो, खोइ भाँडो दिन त गाडीमा हाल्नु पर्यो।
होइन क्या बाबु, त्यसो नगर न, अब म बुढी माउलाई छोडिदेऊ न बाबु।
त्यस्तो बुढी सुडी भनेर हुँदैन। यदि व्यापार गर्ने भने सटर खोलेर गर्ने।
अब सटर खोलेर व्यापार गर्नको लागि त बाबु अब 200को काफल अब 50,000को सटर कसरी खोल्नु
तपाईँ अलि बढ्ता बोल्दै हुनुहुन्छ है। माथिबाट बाटोमा कसैलाई पनि व्यापार नगर्ने भनेको छ, यो जसरी पनि हाल्नुपर्छ, नत्र म जबरजस्ती गर्छु है फेरि।
बाबु? नगर न बाबु, त्यसो नगर न बाबु, म बुढी माउलाई छोडिदेऊ न बाबु।
बुढी सुडी होइन, व्यापार गर्ने त सबै गर्ने है। ठाउँमा बसेर व्यापार गर्ने, सटर खोज्ने त्यहाँ।
बाबु त्यो देऊ न। अब के गर्ने, यस्तै छ यो। अब खासमा भन्ने हो भने यो 2046 सालमा काङ्ग्रेस एमाले आउँदाखेरि कसैले पनि दोष गरेको छैन।
They smell good, eh?
केही छैन बाबुहरू, हाम्रो त यो सधैँको यस्तै हो है। अब भयो बाबु, योहरू त छाडिदेऊ, चराले पनि खान्छ, चरालाई पनि चाहिन्छ, चरा पनि हामी जस्तै त हो नि। अब के गर्नु, यो 2046-47मा एमाले र काङ्ग्रेसले पनि तपाईँहरूलाई हेर्छौँ भनेको थियो। अब त्यो बेला तिनीहरूलाई पनि भोट हालेर जितायो। अब जिताएको बेला हाम्रै काफल उठायो। अब त्यसपछि फेरि यो 2062-63मा माओवादीलाई जितायो, त्यो बेला पनि हाम्रै यस्तै काफल उठायो। हामी गरिबले त केही गर्न नहुने रहेछ बाबुहरू। उफ, अब यो पालि पनि एउटा केटो अब फुच्चे भर्खरको केही गर्ला भनेर गरिबको चमेली बोलिदिने कोही छैन भन्दै आएको थियो। ल होला नि त भनेर उनीहरूलाई नि भोट दिए। अब फेरि यसपालि पनि हाम्रै काफल लुटियो, पोखायो। अब यस्तो हाम्रो त जहिले यस्तैको है बाबुहरू। ल अच्छा, मैले यो रासोपालाई भन्दै गर्दा यिनी उठ्या रहेछ काङ्ग्रेसका केटा। ल बाबुहरू, अब यो बेच्न मिल्छ, धुई धुई पखाली गरेर बेच्न मिल्छ। हुन त हजुरहरूले देखिसक्नुभयो, म उता बेच्छु। ल बाबुहरू, आयो काफल आयो, एक मुठीको आयो काफल आयो, काफल आयो।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
आदरणीय दर्शकवृन्द नमस्कार।
अतिथिवर्गहरू नमस्कार। म को त?
चुल्ठे अङ्कल।
होइ के त तपाईँहरूकै हसिलो पोसिलो चुल्ठे अङ्कल।
चुल्ठे अङ्कल।
उही के त मेरो कार्यक्रममा आएर धेरै कलाकारहरू सुइके त। परिचयमा समय धेरै खेर नफालौँ, किनभने यहाँहरू सबैजनाले मलाई चिनिसक्नुभयो। यदि कसैले चिन्नु भएको छैन भने म तपाईँलाई मेरो कार्यक्रममा बोलाएर मेरै फोटो देखाएर चिन्नुहुन्छ भनेर सोधौँला। दर्शकवृन्द, तमिलनाडुतिर एउटा भनाइ छ नि, हेन्डेला तान्तुम पण्डोला अनसन बस्ने माइतीघर मण्डला भने चाहिँ आजको कार्यक्रममा सुरुवात गर्न चाहन्छु हाम्रा आदरणीय अतिथिहरूबाट।
ओ
सुरुवातमा म आदरणीय अमन प्रताप अधिकारीजीसँग जान चाहेँ।
ओके,
आदरणीय अमनजी नमस्कार। तपाईँलाई म प्रश्नभन्दा पनि केही चिज दिन चाहन्छु।
के चिज?
उहाँको ठाउँ ठाउँमै मुख छाड्ने बानी रहेछ। हिजो बेलुका उहाँले छोड्नु भएको थमेलमा उहाँको मुख। आदरणीय अमनले यसरी ठाउँ ठाउँमा मुख नछाड्नु होला, कुन दिन कसले घिउ कुमारी दलेर चिल्लै बनाइदिन्छ
सही।
है त। लागौँ हाम्रो आदरणीय दोस्रो अतिथितर्फ। सचिनजी नमस्कार। तपाईँलाई म उपहार भन्दा पनि आगामी आउँदै गरेको कमेडी च्याम्पियन सिजन 4 का लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
ओ किन
किन हौ?
अब चुनावमा त भोट ल्याउन सक्नु भएन, रियालिटी सोमा त आउला नि।
मार्यो?
तर सचिनजी एउटा कुरा चाहिँ ख्याल गर्नु होला है त, रियालिटी सोमै भिडै पनि कन्टेस्टेन्ट नम्बर 4 चाहिँ नपार्नु होला।
दामी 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 अङ्कल।
दिवाजी, आदरणीय हाम्रो सचिनजीले काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव हारेपछि अहिले त उहाँ 4 भन्ने शब्द सुन्ने बित्तिकै यति तर्सिनुहुन्छ अरे कि आगामी चुनावमा उहाँले चुनाव जितिहाल्नु भयो भने पनि सूचना तथा सञ्चार मन्त्री चाहिँ बन्नुहुन्छ।
हजुर।
खैर, बुढा पाकाहरूको एउटा भनाइ छ नि, जे कुरा गर्दा पनि विचार पुर्याएर गर्नु होला है त,
के
सही हो।
नत्र सचिनजी उही के त 4 दिन कि चाँदनी फेरि अँधेरी रात।
दामी?
खैर, लागौँ हाम्रो तेस्रो अतिथितर्फ। आदरणीय आवासजी नमस्कार। आवासजीलाई म राम्रोसँग चिन्छु भनेर स्क्रिप्टमा त लेखेर दिएछन्, अब परिचय दिनुहोस्।
स्क्रिप्टमा त लेखेर दिएछन् अरे।
खैर दिवाजी, कुरा गर्नै पर्दा भन्नै पर्दा आदरणीय आवासजी भनेको नेपाली फुटबलको एकजना प्रख्यात कमेन्टेटर।
हजुर हो
यसको मतलब उहाँलाई फुटबल सम्बन्धी सबै कुराको नलेज छ।
छ छ।
उसो भए एउटा प्रश्नको उत्तर दिनुहोस्, फुटबलमा गोलकिपरको पछाडिको जालीमा कतिवटा प्वाल हुन्छ?
ल।
खैर आवासजी, तपाईँ त फुटबलको प्रख्यात मान्छे, त्यही भएर फुटबलको प्रश्न सोध्यो भने मै चिप्लिन बेर छैन। अब फुटबल बाहिरको एउटा तपाईँलाई प्रश्न, तपाईँको रङ नम्बरबाट आएको फोन उठाइरहने बानी छ हो?
कहिलेकाहीँ।
त्यही भएर त, नत्र हिजो कमेडी नाइट्समा गेट आइदिनु भन्दा रङ नम्बर पऱ्यो भनेर आफै बुझेर काट्नु पर्दैन। ल दर्शकवृन्द, अब लागौँ कार्यक्रमको मुख्य आकर्षणतर्फ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, एन्ड्रयू लियोनार्ड
के?
अङ्ग्रेजीमा भनाइ छ अरे।
नेपालको क्रिकेटलाई धेरै माया गरेर आज हाम्रो कार्यक्रममा आयरल्यान्डबाट एन्ड्रयू लियोनार्ड चाहिँ आउनुभएको छ। उहाँलाई एकचोटि सबैजना जोरदार ताली भइहाल्यो।
ओहो
एन्ड्रयूजी, how are you?
Namaskar.
नमस्कार।
Ekdam jam jam cha. Energy very good. Jam jam राम्रो छ।
राम्रो छ, राम्रो छ।
अच्छा अच्छा, हम भी ठिक है।
ए।
खैर, उहाँले अङ्ग्रेजीमा भट्ट्याउनु भट्ट्याउनु भयो, मैले त एक राति पनि बुझ्न सकिनँ। अब नबुझेपछि के गर्ने? हुज फादर what measurement, कसको बाबुको के लाग्छ र? How much you love Nepal, that much त even I don't love my wife as well.
है त? Keep supporting us, keep loving us.
I will, I promise.
Love you.
I promise, I promise.
आदरणीय दिवाजी, नेपाली क्रिकेट जगतलाई आफ्नो ज्यानभन्दा धेरै माया गर्ने तथा नेपाली क्रिकेटका धरोहर एकजना खेलाडीलाई साह्रै मिहिनेतले निम्त्याएको छु।
हजुर।
Please welcome Bhakti Gochan.
He looks like Shakti, yeah.
Same to same.
Shakti Gochan. Shakti Dai.
Same to same.
Ah, Shakti Dai. Ah, Bhakti Dai.
Bhakti आदरणीय भक्तिजी, खैर दर्शकवृन्द, उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ। भक्तिजी, तपाईँलाई पहिलोचोटि कार्यक्रममा धेरै धेरै स्वागत छ।
अब भनौँ न है, thank you so much है। उहाँले मलाई साथी, अनन्य साथी भन्नुभयो है। उहाँले तिनचोटि फ्रेन्ड रिक्वेस्ट गर्दा मैले क्यान्सल गरेको, यो मान्छे मेरो साथी रे। अरू मान्छेहरूले है मान्छेसँग दुश्मनी गर्न सोच्नुपर्छ, तर यो मान्छेसँग चाहिँ है मित्रता गाँस्नु पनि सोच्नुपर्छ है दिपाजी।
दामी दामी। भक्तिजी, तपाईँलाई फेरि पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर
ल, तपाईँ एकजना क्रिकेटको धरोहर, वरिष्ठ खेलाडी, धेरैजनाले धेरै मान्ने, त्यही भएर तपाईँलाई म सुरुवातमा क्रिकेटकै प्रश्न गर्न चाहन्छु।
A great laugh.
भन्नु न भन्नु।
एकचोटि फेरि हाँसिदिनुहोस् न।
Yeah, same, same.
ल बताउनुहोस् भक्तिजी, तपाईँले यत्रो वर्ष त क्रिकेट खेल्नुभयो, आज मनबाटै दर्शकसँग भनिदिनुहोस्, तपाईँलाई क्रिकेट खेल साँच्चीकै कस्तो लाग्छ?
क्रिकेट खेल चाहिँ मलाई तपाईँ जस्तै लाग्छ।
कसरी?
देख्यो कि फ्राइमा पड्काएर पानी स्टपिङ गरौँ जस्तो लाग्छ।
ल हेर्नुहोस् त अमनजी, आज मैले हातमा घडी नलाएर के भयो त, मलाई समय थाहा भइसक्यो, आज मेरो 12 बजेको रहेछ।
सही हो।
खैर भक्तिजी, जे सोधे पनि जवाफ त दिन सिक्नु भएछ।
हजुर।
अब तपाईँलाई म एउटा व्यक्तिगत प्रश्न गर्न चाहन्छु। खासमा तपाईँको नाम चाहिँ भक्ति गोचन चाहिँ कसरी राख्नुभयो?
अब यस्तो छ है, अब चाहिँ मलाई क्रिकेट ग्राउन्ड भनेको चाहिँ मेरो मन्दिर हो है, अनि त्यहाँ आउने दर्शक मेरो भगवान् हो। म उहाँहरूको पूजा गर्छु, आराधना गर्छु, भक्तिभाव गर्छु, त्यही भएर मेरो नाम भक्ति हो।
सही हो, सही हो।
खैर भक्तिजी, सबै महानुभावहरूले तपाईँलाई धेरै धेरै माया दिनुहुन्छ। यसै क्रममा क्रिकेट सन्दर्भ एउटा प्रश्न गर्न चाहेँ म तपाईँलाई चाहिँ, फिलहाल नेपालको क्रिकेटमा चाहिँ के को कमी भयो जस्तो लागिरहेछ?
हजुर। अब अरू देशको क्रिकेटको बारेमा चाहिँ थाहा भएन है, नेपालको क्रिकेटमा चाहिँ ओभरको कमी भएको छ। जहिले पनि जित्ला जित्ला जस्तो गर्छ है। नेपाली क्रिकेट भनेको चाहिँ 10 कक्षाको लभ जस्तै भयो, सुरुमा घुमाउँछ घुमाउँछ, सिन्दुर लास्टमा अर्कैले हानिदिन्छ। त्यही भएर नेपालमा चाहिँ जहिले पनि ओभरको कमी हुन्छ है। लास्ट एउटा ओभर थपेको भए नेपालले स्योर जितिन्थ्यो यार भनेर आउँछ केटाहरू।
भक्तिजी, प्रश्नोत्तरलाई यहीँ टुङ्ग्याएर म कार्यक्रमको सेगमेन्टतर्फ अगाडि बढ्छु है त।
भन्नु न। हजुर हजुर हजुर
मेरो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ कुन रूपमा चिन्नुहुन्छ।
हजुर।
सुरुवातमा उहाँलाई केही तस्बिरहरू देखाउँछु, त्यसपछि सोध्छु उहाँलाई कुन रूपमा चिन्नुहुन्छ। उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँलाई चाहिँ म आमाको प्यारो छोराको रूपमा चिन्छु म।
आमाको प्यारो छोरा कसरी?
जहाँ पनि उहाँले मामु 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 गर्नुहुन्छ।
ल भन्नुहोस् भक्तिजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँलाई त म चिन्दिनँ, उहाँलाई काठमाडौँ 4 को जनताले त चिनेन, मैले चिनेर के गर्नु त?
भक्तिजीको कडा सवालको कडा जवाबपछि अब अन्तिम तस्बिर म देखाउन जाँदैछु।
प्लिज।
उहाँलाई पक्कै चिन्नुहुन्छ होला तपाईँले। ल भन्नुहोस्, उहाँलाई चाहिँ कुन रूपमा चिन्नुहुन्छ?
म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है। मैले 2012 मा आइसिसी क्वालिफायर गेम खेलेर नेपाललाई चाहिँ क्वालिफायर बनाएको हो।
हो,
अनि नेपाली जनताहरूले, दर्शकहरूले मलाई माया गरेर लिजेन्ड पनि भन्नुहुन्छ।
सही कुरा हो।
अनि यत्रो सङ्घर्ष दुःख गरेको चाहिँ यो मान्छेलाई चिन्नलाई होइन मैले।
भक्तिजीको यो कडा जवाबपछि अब हामी चिन्नुहुन्छ भन्ने सेगमेन्टलाई यहीँ टुङ्ग्याउँछौँ है त।
ओके।
अर्को सेगमेन्टको राम्रो नाम रहेको छ धर्म सङ्कट। उसो त यो सेगमेन्ट मैले धेरैजसो फोटोहरू देखाएरै गर्ने गर्थेँ, तर आज मौखिक रूपमै प्रश्न गर्छु है त।
ओके।
तपाईँलाई सुरुमा मेरो धर्म सङ्कट, पानीको बोतल के बोतलको पानी?
यसो गर्नु न, यो दुईटा बोतल पानीमा अझै दुईटा पानी थपेर ल्याउनु, दुई बोतल पानी थपेर ल्याउनु।
किन भक्तिजी?
चार बोतल भयो भने तपाईँको सो डुबाउनु मिल्छ नि।
भएन भक्तिजी, तपाईँलाई अब अर्को धर्म सङ्कट।
हजुर भन्नु न प्लिज।
तपाईँ एकजना क्रिकेट खेलाडी भएको नाताले यो प्रश्न गर्दैछु, लेस भएको जुत्ता कि लेस नभएको जुत्ता?
त्यसमा त दुईटा जुन भए पनि हुन्छ।
किन भक्तिजी?
अब जुन भयो भने के गर्नु, तपाईँले खाने हो भन्नु न, कुन लिनु छ?
अब मैले जति कार्यक्रमलाई अगाडि बढाउँछु उति आफै चिप्लिने भएँ, त्यसै कारणले गर्दाखेरि म यो कार्यक्रमलाई अन्तिम अन्तिमतिर लान चाहन्छु। अब अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। खासमा नेपाली क्रिकेटको लागि विकास गर्नको लागि चाहिँ तपाईँलाई के गर्नुपर्छ जस्तो लाग्छ भक्तिजी?
अब के भन्ने है, हामीले त्यत्रो क्रिकेट ग्राउन्डबाट कराउँदा त सरकारले सुन्दैन, तपाईँको कार्यक्रमबाट भनेर के सुन्थ्यो होला र? तैपनि नेपाली क्रिकेटलाई माथि पुर्याउनुको लागि खेलाडीलाई राज्यले माथि लानुपर्छ। तर राज्यले माथि लाने भन्दा पनि हामी खेलाडीहरूलाई चाहिँ खेल मैदानमा खेल्न पाओस्, मैदाको लागि लडिरहन नपरोस्।
वाह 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 भक्तिजी,
मैले सुनेको यो विश्वमा सबैभन्दा धेरै पैसा कमाउने भनेको खेलाडी हुन्छन् रे।
सही हो।
नेपालमा पनि खेलाडीले नै कमाउँछ, तर त्यो खेलाडी चाहिँ राजनीति खेलाडी हुन्छन्। हामीले क्रिकेट रङ्गशाला बनाउनु रङ्गशाला बनाउनु भन्ने धेरै भन्यौँ, राजनीतिक दलका मान्छेहरूले साली र सालालाई मात्रै बनाए। त्यही भएर म भन्छु क्रिकेट ग्राउन्डमा खेल होस्, चलखेल नहोस्।
वाह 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 वाह।
यति नै हो मेरो कुरा, केही होइन।
आदरणीय भक्तिजी, तपाईँले त साह्रै मन छुने कुरा गर्नुभयो। अब यो कार्यक्रमलाई म यहीँ टुङ्ग्याएर चाहिँ उहाँलाई म बाहिर लगेर तितो कफी खुवाउँदै मिठो कुरा गराउँछु, किनकि मिठो कफी खाएर तिता कुरा गर्नेहरूको त धेरै सुन्यौँ हामीले है त दर्शकवृन्द। अर्को हप्ता भेटौँला।
ल ल ल ल।
ल, धेरै धेरै धन्यवाद।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो हो Sun Nepal Live presents Comedy Night with Champion in association with Berger Paints, powered by Gengo riding app, नेपालीहरूको लागि नेपालीले बनाएको एप। त्यसै गरी नुडल्स पार्टनर रहेको छ Current 3X spicy noodles. Education partner हो किङ्स, ट्राई होइन fly with Kings. Electronic partner Everest Electronics. Plumbing partner रहेको छ मार्बल, फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa. Supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban, supported by Color Essence, supported by Vinayak Siddha College Travel, supported by Green Himalaya Farm Stay Tanahun. Hospitality partner रहेको छ सिद्धार्थ हस्पिटालिटी, अनि वालेट पार्टनर एन क्यास, अनि हाम्रो वार्डरोब पार्टनर रहेको छ लुगाघर इमाडोल र शोभा पार्टनर रहेको छ शोभा हब। तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टिभी एचडी एन्ड ओएसआर रियालिटीमा। Thank you very much. मैले यो स्पोन्सरको नाम पढ्दाखेरि आवाज हाँसिरहनु भएको थियो, किन भन्दा उहाँ पनि होस्ट हो।
होइन, हाँसेको कारण चाहिँ अमन दाई झुमिरहनु भएको थियो कि।
हजुरले त्यो पढ्दाखेरि अमन दाई चाहिँ पुरा सङ्गीत सुने जस्तो गरेर।
हजुर, किनभने उहाँ प्रड्युसर हो नि त।
उहाँले मनमा नि यो मुला सागले यत्रो स्पोन्सर कहाँबाट ल्यायो?
एक्ज्याक्टली।
अलराइट, अघि हामीले दुईजना सरहरूलाई त आफ्नो एक्सपिरियन्सहरू सोधिहाल्यौँ होइन।
दुईजना युवा कमेन्टेटरहरू हुनुहुन्छ। हुन त सचिनजीको पोलिटिसियनको पनि इमेज छ, तर आज हामीले कमेन्ट्रीको बेसमा लिएर आएको, तर केटाहरूले त्यही चुनाव हारेकोमै जोक गरिरहेछन् है। एनिवेज सचिनजी, तपाईँको केही त्यस्तो एक्सपिरियन्स जतिखेर चाहिँ बोल्दा बोल्दै रुनु परेको ड्युरिङ कमेन्ट्री अरू कमेन्ट्री बक्समा हुँदाखेरि?
म कमेन्ट्री बक्समा चाहिँ थिइनँ, तर म कुनै एउटा मिडिया हाउसको लागि रिपोर्टिङ गरिरहेको थिएँ। नेपालले 2024को वर्ल्ड कप साउथ अफ्रिकाको विरुद्ध Saint Vincent and the Grenadines भन्ने ठाउँमा खेलेको थियो।
हजुर।
एउटा सानो टापु, त्यो चाहिँ अमेरिकाबाट पनि दुईवटा फ्लाइट चेन्ज गरेर बल्ल पुग्नु पर्थ्यो। अनि त्यहाँ चाहिँ लगभग 350 नेपाली उपस्थित, त्यहाँ पनि 350 भनेको अब एकदमै महँगो फ्लाइट थियो, त्यहाँ बसाइ पनि महँगो, एकदमै त्यो चाहिँ एक्सपेन्सिभ क्यारिबियन आइल्यान्ड भनौँ न, एक्जोटिक आइल्यान्ड खालको।
हो,
त्यहाँ साउथ अफ्रिकासँग नेपालको गेम थियो। Just to get Andrew in this conversation, yeah, you understand?
I understand. I understand everything tonight.
Yes, alright, great, lovely.
Every word.
So के भयो भन्दाखेरि चाहिँ सबले उडाइरहेको थियो कि अघिल्लो दिन साउथ अफ्रिका छ, नेपाललाई सकाइदिइहाल्छ नि भन्ने खालको। जब नेपालले त्यहाँनिर खेल्न थाल्यो र मलाई लाग्छ 122-23 कतिमा नेपाल 118 चान्चुन कतिमा अल आउट गर्यो साउथ अफ्रिकालाई।
हो, 118।
हामी त्यसपछि जुन ओपनिङ पार्टनरसिप भयो, हामी सबजना सेलिब्रेट गरिरहेको थियौँ। मलाई लाग्छ ओपनिङ पार्टनरसिप पनि राम्रै भएको थियो, हाम्रो विकेट पनि गएको थिएन। हामीलाई 30 बलमा 25 रन चाहिएको थियो। त्यो बेला हामी सबै त्यो म्याच सकिनुभन्दा अगाडि खुसीले रोइरहेका थियौँ, नेपालले साउथ अफ्रिकालाई साँच्चीकै हराउने भयो आज भनेर। तर के भयो के भयो के भयो के भयो, एउटा खराब सपना जसरी हामी एक रनले हार्यौँ। त्यो एक रनले हार्दा त्यो 350जना नेपाली, त्यहाँ हरेक नेपाली रोयो, कोही पनि त्यो रातभर सुतेन। अनि त्यो टापुमा चाहिँ यस्तो खालको त्यो फिलिङ भयो। अब त्यो दिन त दुःख लाग्यो, तर अर्को दिन the next day when we woke up, हाम्रो बाहेक कसैको पनि चर्चै थिएन। साउथ अफ्रिकासँग हार्यो, हार्यो पनि कोसँग भन्दाखेरि साउथ अफ्रिकासँग हार्यो। तर त्यो एक्सपिरियन्स चाहिँ मलाई लाग्दैन, मलाई त्यो त्यस्तो खालको एक्सपिरियन्स मैले कहिले पाउँछु जस्तो अब लाग्दैन। त्यो गजबको एक्सपिरियन्स थियो।
वेल आवाज, तपाईँको चाहिँ ड्युरिङ कमेन्ट्री आफू रुँदै बोलेको कुनै एक्सपिरियन्स छ?
एउटा संयोग के हो भने अमन दाईलाई म मेरो मिडियाको गुरु मान्छु कि, किन पहिला जुन टेलिभिजनमा सुरु गर्यो दाईकै अन्डरमा गएर गरे हो होइन। अनि दाईले 1999मा गर्नुभएको थियो, 20 वर्षपछि 2019मा चाहिँ मैले साउथ एसियन गेम्सको कमेन्ट्री गर्ने सौभाग्य पाएँ। सञ्जीव दाई, म अभिनव थियौँ त्यो बेला। सञ्जीव दाई चाहिँ अब एन्ड होस्ट गर्नलाई निस्किनु भयो। 2-1ले नेपालले लिड गर्यो। अनि त्यो मोमेन्ट जब नेपालले जित्यो, अभिनव रुन थाल्यो, किनभने ऊ त आफै एउटा नेपाल अन्डर 15 खेलेको खेलाडी हो, एन्फा प्रोडक्टै हो।
Yeah.
आफू बेन्चमा बसेर अन्डर 15 टिमले क्वालिफाई गर्न नपाएको त्यो पीडा थियो उसलाई। ऊ त माइक तल राखेर रुन थाल्यो। अब म सम्हालिरहेको छु, बल्ल बल्ल सम्हालिरहेको छु, यहाँसम्म आइसक्यो। अनि अब के भन्ने, बोल्नु पर्यो होइन। अब दाइहरूले बोली चाहिँ रहनुपर्छ भन्नुभएको थियो, पुरा कानमा आइरहेको छ बोलिरहेको भनेर। अनि दर्शकवृन्द, म भन्दा पनि भावुक भइरहेको छु भनेको, तर यहाँ अड्केको स्वरले के, अनि त्यो साथीहरूले पनि जिस्काए। तर म पनि कुन पोइन्टमा म चाहिँ अब चाहिँ मैले सकिनँ भनेको भने जब भुटानसँग खेलेको थियो, जब नेपालको हाम्रो क्राउडले, हामीलाई थाहा छ नेपालको क्राउड अलिकति बेला बेलामा हामी राउडी छौँ, भुटानलाई चाहिँ भुटान भुटान भन्न थाल्यो। त्यसपछि त म माइकै तल राखेर म पनि रोएँ के। सो एउटा त आफ्नो देशले गोल्ड मेडल जितेको साफमा, त्यसपछि आफ्नो देशले त्यो स्पोर्ट्सम्यानसिप देखाएको त्यो मोमेन्ट चाहिँ म सायदै कहिले बिर्सिन्छु होला दाइ।
त्यो त आजको जस्तो उसले नामले नि, अब यो माहौलमा चाहिँ हामीले एकदमै बिर्सिन नहुने नेपाली फुटबलको कमेन्ट्रीको कुरा गर्ने भने चाहिँ सञ्जीव शिल्पकार र अभिनव जोशी होइन, उहाँहरूले पनि यो यात्रा यति लामो यात्रा सँगसँगै टिमसँग अगाडि बढ्नु भएको छ कि उहाँहरू दुईजनाको कन्ट्रिब्युसन फर नेपाली फुटबल चाहिँ एकदम ह्युज छ।
Yeah. Yeah, उहाँहरू दुवैलाई।
सञ्जीव र अभिनवलाई।
सही सही हो।
ए भण्डारी, होइन को गेस्ट ल्याएको छ हौ?
हजुर।
केटाहरू त छाडा बोल्दै निक्लिँदै छाडा बोल्दै निक्लिँदै गर्छन् त।
ए दाजु, कमेन्टेटरहरू ल्याएको छु है मैले बुढा आज।
हँ के अरे
कमेन्टेटर ल्याएको छु क्या,
होइन को को आएको हो आज?
कमेन्टेटरहरू के
नाम भन्नु त मुर्दार।
के अरे अमन दाई, एन्ड्रयू।
ए अमन आएकाले पो छाडा बोलेको रहेछन् मराहरूले। ए तेरि लिएर त ओहो चिनिरहेको मान्छेहरू पो आएछन् त। सचिनजी अस्ति आएर चुनाव चिप्लिङताङ भइगयो, फेरि के के न होला भन झुकिएर बोलाइछ है।
आज त कमेन्टेटर भनेर बोलाएको नि बुढा।
त्यही भनेर त बोलाउँ, नेता भनेर बोला भन्दा त चिप्लिङताङ।
सचिनलाई त मैले अस्ति उसमा देखाएको थिएँ नि, रुखमाथि बसेर खेल हेर्दै थिएँ त
कहाँ हो, कहाँ रुखमाथि चाहिँ?
चुनावमा नि। अब मेन खेल त घन्टीले जितिगयो, बिचरा रुखमाथि हेरेर बसिरहेको थियो।
मार्यो।
गगन थापा यस्तो फायर छन् अहिले, राम्रो।
किन हौ
कस्तो किन भने आफ्नो जितिरहेको क्षेत्र राम्रो युवा पढे लेखेको छ, दिउँ त भनेर दिएको, नाम सचिन तेन्दुलकरै होला, सेन्चुरी नै हान्ला भनेर दिएको बिचरा नाम मात्रै सचिन रहेछ, त्यहाँ टोलभरि कसैले नचिन्ने। आज त अनि उहाँको त मलाई कमेन्ट्री नि बबाल लाग्छ है, 18+ हान्नुहुन्छ कमेन्ट्री।
अमन दाईको? कहाँ कहाँ हान्नुहुन्छ 18 प्लस बुढा?
संसद भवन अगाडि सानो 18+ हान्नुभयो उहाँले।
18+, 18+।
Andrew, myself Shiva, I am के भन्छ brand icon of Lumbini Lions.
हजुर।
Yeah champion, my team is champion, यति भन्।
Champions, champions. Season 3, Nepal Premier League.
Yeah Always.
Champions.
यस पछाडि के अब टुवा, यस पछाडि त टुवा। तर जति नै राम्रो मान्छे भयो भने एन्ड्रुको त्यो दारू खाएर कमेन्ट्री गर्ने बानी चाहिँ नराम्रो है।
कहाँ दारू खाएर कमेन्ट्री गर्छन् भने?
नभए भने सधैँ इङ्ग्लिस कहाँ बोल्न आउँछ त नि।
ए बुढा,
तर जसले जे भने पनि हामीले पाएका यो कमेन्ट्री गर्ने मान्छेमध्ये विदेशीमा सबभन्दा नेपाललाई गुण लगाएको मान्छे उहीँ हो है।
हो सही हो।
नेपालले गेम जित्दा पनि बिचरा भावुक भएर सुक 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 गराएछ, नेपालले हार्दा पनि सुक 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 गराएछ। साँच्चै भन्ने हो भने नेपाल आमाको धर्मपुत्र हो।
सही सही।
यति माया गर्ने त नेपाललाई। मलाई त एन्ड्रुलाई लिएर एकचोटि लिपुलेक जान मन छ हौ।
किन हौ दाजु लिपुलेक चाहिँ? किन लिपुलेक चाहिँ दाजु?
अब भारतीयले त्यत्रो हाम्रो देशको सीमा मिचेको मिचै छ, हाम्रो साथमा अब एन्ड्रुलाई लिएर गयो भनेदेखि ओहो नेपाल जस्तो सानो देशसँग पनि आयरल्यान्डका मान्छेको पनि सपोर्ट रहेछ भनौँ भने भाग त इन्डिया।
भाग्छ भाग्छ।
एन्ड्रु सब गर्नु तर अमनको सङ्गत चाहिँ नगर्नु है। उसले त नेपाली सिकाइन्छ भनेर यति छाडा सिकाउँछ नि फेरि। हो त, त्यो एउटा दिदी छन् नि बेलौती पाक्यो भन्ने, हो त्यो दिदी अमनको फुपू दिदी हो नि। हो त, बिगारेर कहाँ के के सिकाउँछ सिकाउँछ उसले त। त्यो अस्ति एन्ड्रु नेपाली गीत सुन्नुपर्छ भनेर त्यो दुर्गेश थापा गीत सुनाइरहेको छ, त्यो पानी खान गएथे कुलामा
कुन गीत दाजु? भयो, अगाडि नबढौँ, हाँसिसकेपछि।
हो, त्यो नसुन्नु है।
भयो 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 भयो।
तर एन्ड्रुले फेरि नेपाली गीत सुन्नु पर्यो भने रचना रिमालको बाहेक सुन्दैन है फेरि।
किन हौ दाजु?
रचनाले फेरि यस्तो बसमा राखेर त नि एन्ड्रुलाई कहिले कोट लगाएर दिने, कहिले टोपी लगाएर दिने। बेचारा रचना फेरि झापाली यति बाठी छ, ट्याक्क एन्ड्रु देख्ने बित्तिकै हो Rachana Rimal she is very famous singer भनेर भनिदिन्छ भनेर उसले चाहिँ कब्जै बनाएको रहेछ नि। झापाली फेरि रचना यति बाठी अस्ति इलामको छुर्पी भनेर 3 वर्ष अगाडिको सेलरोटी लिएर खुवाइदिन्छ। ए
यो टोपी रचना रिमालले दिएको टोपी हो
अब के
यो पनि रचनाले दिएको टोपी हो।
यो टोपी
अनि या
My topi.
रचना रिमालले दिएको टोपी
Ramro.
this टोपी
Rachana Rimal. Yeah.
भन्ने Dipa sorry this time sorry, yeah this time so sorry.
सक्यो भने होइन। अब
अब टोपीदेखि लिएर सबै। तर मलाई के अरे अलिकति विदेशी खेलाडी, विदेशी यो कमेन्ट्री गर्ने मान्छेसँग एउटा चाहिँ चित्त दुखाइछ क्या,
के कुरा हो तपाईँलाई? के चित्त दुखाइ?
नेपाली खेलाडीको नाम चाहिँ बिगारिदिने क्या। तर एन्ड्रुले चाहिँ अहिलेसम्म बिगारेको थाहा छैन मलाई। 2014मा मैले त्यो वर्ल्ड कप त्यतिखेर होइन फेरि चिक्ने थियो के बुझेर हाँस्थ्यो नि,
त्यतिखेरै हो 2014।
राम्रो छ, राम्रो।
2014मा त वर्ल्ड कपको बेला हेरेको सब खेलाडीको नाम अरूको सब राम्रो भन्छ, हाम्रो खेलाडीको नाम ज्ञानेन्द्र मल्ल ब्याट गरिरहेछ हो होइन, ज्ञानेन्द्र माल, ज्ञानेन्द्र माल, तेरा बाउको माल, यत्रो हाम्रो देशको सम्पत्ति भनेर ज्ञानेन्द्रलाई पठाएको, ऊ त ज्ञानेन्द्र भनेर मरण। खासमा त कुशल मल्लले खेल्न अलिअलि कम गरेको त्यही हो, नाम बिगार्दैन त्यो मल्ललाई के भन्दैन do you know Kushal Gyanendra Malla राम्रो भन्यो त नि,
Gyanendra Malla, I was with him today.
हो। अनि
अरूले त ज्ञानेन्द्र माल भन्नु सके क्या। अब उसलाई अब फेरि मैले बुझाउनु पर्ने यत्रो लामो सक्दिनँ, स्क्रिनमा पनि छैन हो क्या।
आयो
मलाई यो सबैभन्दा नाम बिगार्ने, त्यही माथि यो क्रिकेटको नियम बुझेको छैन अमनजी मैले चाहिँ।
के नियम त?
त्यो नियम चाहिँ के हो के हो खोइको नि, खेलाडीको पछाडि पनि यत्रो रुमाल राख्दै हुन्छ, टी सर्ट पनि छ, राम्रो कपडा लगाएका छन् केटाहरूले, मुख पनि पुत्न रुमाल पाएकै छन्, तर त्यो बलै पाउने बित्तिकै यहीँ धस्नुपर्ने किन हो? फेरि यहीँ धसेको त ठिक छ, आफ्नै साथीले यहीँ धसेको देखिदेखि सचिनजी त्यो कुशल भुर्तेलले चाहिँ ब्याटमा बाट अरूको बल आउने बित्तिकै क्याच गरेर च्याप्प पक्र्छ, किस खानुपर्ने किन हो? बिचरा फेरि मैले अहिलेसम्म कसैलाई क्या तक्लु दाई भन्दा खुसी भएको भनेको मान्छे उहीँ होला, नभए त मान्छे तक्लु, तेरो बाउ तक्लु, तक्लु तक्लु भन्दा त भनेर हुरिएर पो आउँछ नि त उहाँलाई। तक्लु भन्दा त यस I'm Taklu दाई भनेर वर्ल्ड कपमा पनि भनिरह, क्या गजब मान्छे बा। हुन पनि तक्लु दाईको कपाल फेरि चिल्लै पो रहेछ त, एउटा रौँ छैन हौ टाउकोमा, बरु मेरो जिब्रोमा छ त्यति त। एन्ड्रुको सेम एउटा फेरि हाम्रो गाउँमा छ क्या, सेम सेम, उहाँको नाम चाहिँ एन्ड्रु, हाम्रोमा चाहिँ Android.
एन्ड्रुकै सेम Android.
Android. We have same like you another one. A come on Android.
Android.
Unbelievable, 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 unbelievable.
Android you.
Where are my glasses?
I got a little bit emotional. I'm sorry. But very nice weather today. And Nepal won the match against USA by 122 run. Give a big round of applause for Nepal player, please. Amazing, amazing, amazing game. What a game. I got again emotional. Sorry, I'm sorry.
Exactly like you, man.
Stolen my glasses.
Nepal won.
He stole them.
Nepal. The lots of people.
He stole my glasses.
From the bag, from the bag.
The lots of people watching Nepal game. Nepalese people face are very shining more than the sun. So Nepal win the game and all of the Nepali people looking from different places of Nepal, just like Dharan, Kathmandu, Babachu, Machhapukhri, Nayabazar, Gongabu, Samakusi.
ओए आगो।
Oh my God! Oh my God! Oh my God! What a beautiful mirror! Oh, okay. Oh, real man here! Oh my God, oh my God, oh my, I got a little bit emotional, please. I'm sorry. Hello, sir.
Namaste. You stole my glasses.
Yeah. Yeah.
You take
Okay, we have to change it. Okay, okay. Oh.
You stole my glasses.
Oh, wow! Wow. Yeah, very nice.
Hey, I'm doing.
Yeah, big hand applause for our Andrew, please. Yeah. Okay, back to the work. Yeah. Back to the work. The match is over, so I just want to give के भन्ने हो फेरि यार। I'm sorry. I'm sorry. I'm a little bit sorry. I'm sorry, guys. Yeah. Okay. The match is over. Nepal won by 122 run against USA. So I have our captain to a little bit chat. So I would like to welcome our captain, Mr. Cap Rohit Paudel.
Hello, Mr. Cap. The match is over. Big congratulations to you. So how do you feeling, Mr. Cap?
I think अब भनौँ न अब yeah, I feel good. We are so proud of our team. We are doing good. भनौँ न अब त्यही सोचिरहेको थियो होइन, हाम्रो टोलीहरूले राम्रो गेम गर्न सकोस्। सो सोचे जस्तै भयो, सबैले राम्रो गर्यो। स्पेसली अब भनौँ न अब डक्टर पाण्डेले, स्पेसली अब भनौँ न डक्टर पाण्डेले एकदम धेरै राम्रो खेल्यो होइन। सो हामीले म्याच विन गर्नको लागि एकदम राम्रो भयो। या thank you भनौँ न।
Tremendous, tremendous, tremendous. Yeah. There is no chance, no any chance. Okay, Mr. Cap, Mr. Pandey, Dr. Pandey also play very well in last match. So, do you have any words for Mr. Pandey?
या भनौँ न I think अब हाम्रो चाहिँ अब ओडिआईको हाम्रो टिमलाई चाहिँ एकदमै भनौँ न अब एकदमै वान डाउन पछाडि चाहिँ एकदम बिरामी भइरहेको थियो होइन, डक्टर आइसकेपछि उपचार भयो।
Unbelievable, unbelievable, unbelievable. Oh my God! Unbelievable. I can't believe no one catch, no one.
I think अब भनौँ न उसले खाने ओरिजिनलवाला केही खायो मान्छेले।
Okay, Mr. Cap.
Dr. Ishan Pandey.
Yeah, Dr.
Doctor.
Ishan Pandey, yeah.
Ishan Pandey.
I'm sorry, बान्द्रेको मुखबाट यस्तै निस्किन्छ। I'm sorry. I'm sorry. I'm not original. Original is you, but I'm trying to be original.
You are Timu Takludai.
Absolutely. के भनेको थाहा छैन। Fabulous, fabulous. Fabulous. Okay, Mr. Cap. So, you have lots of त्यो के अरे त्यो
गानो गोला gastric.
Gastric, yeah, you have gastric. So, तपाईँ के खानुहुन्छ यार इनर्जीको लागि?
अब भनौँ न अब गेम हारेको छ भनेदेखि गाली खान्छु, अब गेम जितेको छ भनेदेखि प्रशंसा पनि खान्छु।
ओके, गाली गाली यो त बेलुकामा भयो, बिहानमा के खानुहुन्छ?
अब बिहानमा त त्यो गभर्मेन्टले दिने अब त्यो भनौँ न अन्डा चना।
Okay, I also love Rachana. I also like Rachana.
ए मारो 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 मारो।
No. I would like to, no. My word is I love Rachana. No, Rachana. Aloo Rachana, Aloo Rachana, yeah. Yeah. Wonderful, wonderful. Very good, Andre. Okay, thank you so much for a quick chat, Cap. After another gang, we also meet together. अहिलेलाई thank you so much.
Thank you very much guys. हजुरको सपोर्टले गर्दाखेरि चाहिँ हामीहरूले एकदम राम्रो गेमहरू म्याचहरू खेलिरहेको छौँ होइन। Always love our team.
Outstanding. I'm sorry, I'm sorry. I'm sorry, I'm sorry. Mr. Paudel, Mr. Cap, big hand applause for Mr. Paudel!
Thank you, thank you, thank you so much. अब भनौँ न thank you very much. हामीहरूलाई सधैँ नै हाम्रो विषयमा घरदेखि परिवारदेखि हाम्रो घरमा भएको कुखुराको चल्लादेखि सबै विषयमा थाहा भएको मान्छेहरू जसले चाहिँ सधैँ नै नेपाली टिमलाई हाम्रो टिमलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद, म नै धन्यवाद भन्न चाहन्छु।
You are here. Yeah. Lots of love, lots of love, lots of love. Yeah.
Thank you, thank you.
Okay, thank you so much.
We love you, love you guys, love you.
Big hand applause. Yeah. There is another place. There is another player in our team who are not in the ground. So he is cheering from outside of the ground. So I would like to invite another player of another hero of Nepal, the biggest name, Mr. Karan KC.
KC Dai.
KC.
Mr. KC, how do you feel?
अब भनौँ न हामीहरूको एकदम राम्रो भइरहेको छ।
एकदमै धेरै खुसी पनि लागिरहेको छ होइन। अब म्याचमा खेल्न त पाएको छैन होइन, बट अब पानी भए पनि बोक्न पाइएको छ टिममा। अब I feel good and I am happy.
मतलब अहिले क्या ग्राउन्ड बाहिर हुँदा आफूलाई कस्तो फिल भइरहेछ? How do you feel बाहिर रहँदा?
अब बाहिर रहँदाखेरि अब भनौँ न, अब सबै साथीहरूले राम्रो खेलिरहेको छ, स्पेसली अब सोमपाल कामीले एकदम राम्रो खेलेको देख्दाखेरि चाहिँ डाहा लागिरहेको छ भनौँ न। टु बी अनेस्ट होइन, अब अलिअलि डाहा हुने भयो।
So what's your next preparation, next idea for the next game? So तपाईँको नयाँ प्लान के छ अब गेमको लागि?
अब नयाँ भनेको चाहिँ अहिले म एकदमै घुमाउन सिकिरहेको छु बिहे पछाडि होइन। अब पहिला चाहिँ बल घुमाइन्थ्यो, अहिले चाहिँ अब श्रीमतीले यता घुमा उता घुमा भन्छ, घुमाउँदै हिँड्ने अब त्यही भनौँ न। या।
Yeah, thank you so much, Karan KC, for quick chat. So give a big hand applause for Karan KC. Mr. KC, so what you miss right now? के मिस गर्दै हुनुहुन्छ अहिले?
अब मैले खेलै मिस गरिरहेको छु होइन। अब खेलमा दुई चारवटा खेल बाहिर हुने बित्तिकै अब सचिनजी होइन एकदम गाह्रो हुँदो रहेछ होइन। अब दुई चारवटा खेल बाहिर भइसके पछाडि त अस्ति अब प्र्याक्टिसमा गएको थिएँ होइन। अब रोहितले बल गर भन्यो, म त बिर्सेर
उनीहरूलाई बोलाउँछौ, साइबर बोलाउँछ, यसलाई साइबर बोलाउँछ, साइबर बोलाउँछ।
सो अब तपाईँको भन्दा ठुलो त केही पनि हामीले बोलाउन सक्दैन।
Outstanding, outstanding, Amazing, amazing, yeah.
Outstanding. Exceptional.
Exceptional, exceptional, yeah.
Exceptional.
Another one, another one.
Sensational.
Sensation. Sensation. Yeah.
Unbelievable.
Huh? Unbelievable. How you do it, sir? I'm a little bit tired in 10 minutes just now. Give a big hand applause for our original Andre Yuna. Yeah.
थाके।
अब भनौँ न, अब हाम्रो अब मेरो बोल्ने बेला छ छैन अब।
No, so we have to celebrate something.
यहाँ सेलिब्रेसनभन्दा अगाडि पनि अब उहाँहरूलाई धन्यवाद छ। हाम्रो राष्ट्रिय टिमलाई एकदमै धेरै सम्मान छ। हास्य व्यङ्ग्यको लागि तयार पार्दाखेरि केही तल माथि हुनसक्छ।
Yeah.
अहिलेसम्म साइबर ब्युरोमा गएको अनुभव छैन, मलाई जान मन छैन। अब तपाईँहरूलाई यो पर्फर्मेन्समा अलिकति तल माथि केही मन परेन, अलिकति रेस्पेक्टहरू भएन भन्ने लाग्छ भनेदेखि यो भण्डारी मुलाको काम पनि छैन, लगेर।
Sensational, sensational, wow, amazing. Just wow, just wow.
यसले त भाङ खाएछ आन्द्रेले।
बान्द्रे हो, बान्द्रे।
Hello, sir.
बान्द्रे।
Are you okay? Are you okay, sir? Outstanding, outstanding. Yeah, emotional, emotional. I got emotional. So I just want to say two lines only, please. Okay. If you don't mind, I just want to say two lines.
साइबरमा नपर्ने खालको भने।
Okay. Okay, are you ready, guys? Are you ready, guys? हरेक कुरामा नेपालमा झगडा पर्छ, तर एउटै कुरामा मेल हुनेछ। हरेक कुरामा यहाँ नेपालमा झगडा पर्छ, तर एउटै कुरामा मेल हुनेछ। हरेक नेपालीलाई खुसी बनाउने यही देशको खेल हुनेछ।
नेपाल, नेपाल,
Nepal, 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 Nepal,
Nepal, Nepal, Nepal, Nepal, Nepal, Nepal.
म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि हाम्रो खेल खेलिरहोस्।
Deepa, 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 Deepa.
यति त हो dialogue नि।
Again, I got emotional, please. Don't sing. Please don't sing, don't sing.
भान्द्रे, यहाँ।
Yeah. Okay. Sensational, sensational. Wow, amazing.
अब आज चाहिँ होइन स्पेसली दिन छ, अब नेपालको विषयमा तारिफ गरिरहने व्यक्तिहरू भेला हुनुभएको छ होइन। अनि स्पेसली आज एन्ड्रुको बर्थडे पनि रहेको छ उहाँको। सो सबैले ह्याप्पी बर्थडे भन्नु।
Happy
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Andrew.
Happy
You are emotional.
Happy birthday to you.
Yeah.
Happy birthday.
Okay.
Happy birthday, dear Andrew. Happy birthday to you. Happy birthday
Yeah, happy birthday to
Happy birthday.
Sensational, sensational.
Outstanding. Outstanding.
Outstanding.
Outstanding.
Outstanding. Oh my God.
Why don't we pop that in there as a little spark?
Oh my God.
Oh no!
Oh my God.
We're locked on. Okay.
Oh my God.
Guys, thank you so much. I have no idea what's happened tonight, but it's been amazing fun. My favorite ever birthday.
Happy birthday to you.
What a night.
Happy
Happy birthday to you. Sensational.
Happy birthday, dear Andrew. Happy birthday to you.
Happy birthday to
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by ZenGo, ride sharing app, launching soon. Noodles partner, Current 3X Spicy Noodles. Education partner, Kings, अब try हैन, fly with Kings. Electronics partner, Everest Electronics. Plumbing partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner, Jasmine Fitness Club and Spa. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner, Siddhartha. Hospitality from the heart. Makeup partner, Bliss Beauty and Academy. Wallet partner, Ncash. Wardrobe partner, Lugaghar. Sofa partner, Sofa Hub. Digital partner, OSR Reality. Exclusively on Himalaya TV SD. It's a presentation of Three Production.